घट्दाखेरि पनि त जति अङ्कले घटेको छ त्योभन्दा अलिकति माथितिर क्लोज हुन सक्यो नि त, फेरि
हो।
सकेन?
होइन,
सर, त्यसो भए त यो अहिले लगाएको नियम 15 मिनटको वेटेज एभरेज चाहिँ ठिक हो सर
जायज हो, 100% जायज हो,
बजारको लागि?
ठिक हो। अझ
ए
100% जायज हो।
30 मिनट भए अझै राम्रो हुन्छ है।
मैले नै रिकमेन्ड गरेँ। म त 2018देखि नेप्सेलाई जाँदै बोल्दै गरेको चिज हो। यो भएन तपाईँको यो प्राइसिङ, यसले चाहिँ तपाईँको इलिक्विड मार्केटमा प्राइस मेनिपुलेसन गर्ने काम गरिरहेको छ, यो हुनु हुँदैन, तपाईँले भोल्युम वेटेड एभरेज निकाल्नुपर्छ भनेर मैले नै उठाइराखेको माग हो।
ए एउटा हजुरले पनि त्यो निकाको हाल्नु भएको थियो सर चार्ट, अनि मैले पनि अलिकति त्यो थर्ड क्वार्टरको रिपोर्ट आउनुभन्दा अगाडि निका अलिकति थोरै लिएको थिएँ। मैले हजुरको चेलोलाई, मेरो पनि गुरु नै हो, उहाँलाई सोधेको थिएँ, सर यो डिभेन्चर मेच्योर भयो नि अस्ति नैको 3 अर्ब कि 3 करोड 3 अर्ब रुपियाँ आउँछ भनेको थिएँ, यो के थर्ड क्वार्टरमा आउने हो भनेर मैले थर्ड क्वार्टरको रिपोर्टमा एड हुन्छ भनेर मैले सोधेको थिएँ। अनि एड हुन्छ भन्नुभयो। सर कन्फर्म हो एड हुन्छ, म लिँदा हुन्छ भनेको 100% हुन्छ भन्नुभयो, तर एड भएन। स्टिल फोर्थ क्वार्टरको रिपोर्टमा पनि त्यो डिभेन्चर एड भएन, यो के हो सर? त्यहाँपछिबाट त मैले अब यो मैले बुझेँ नि त, यो बिजनेस हो उहाँको, सबैको बिजनेस रहेछ यहाँ भन्ने बुझेँ नि त। मैले भनिहालेँ नि सेयर बजार जहिले पनि।
त्यसरी आरोप चाहिँ नलगाउनु, सायद उहाँले नबुझेर होला। डिभेन्चरको जति पनि डिभेन्चर गरिन्छ त्यो अलरेडी हरेक वर्ष त्यसको रिडेम्पसन रिजर्भमा राख्नुपर्छ, हरेक वर्ष थपिँदै जान्छ हजुर। त्यो 3 करोड एकैचोटि आउने होइन।
अनि यो डिभेन्चर मेच्योर त भयो नि सर निकाको, अनि यो त यसको बाबतमा त यो बोनस सेयर दिनुपर्छ होइन, उहाँलाई थाहा थिएन, तर मलाई थाहा भएन भाइ।
होइन, मेच्योरिटी त त्यो तपाईँको डिभेन्चर बापत तिर्नुपर्ने इन्ट्रेस्ट तिरिसक्यो होइन।
हजुर।
अनि त्यो डिभेन्चर रिडेम्पसन रिजर्भमा राखेर उल्टा त्यो डिभेन्चरधारीहरूलाई तिर्नुपर्ने पैसा हो, त्यो कहाँ के एड हुने हो त? त्यो पैसा कसरी एड हुन्छ भन्नुहोस् त?
ए
त्यो त उल्टा ब्यालेन्स सिटबाट निस्किएर जसले डिभेन्चरमा लगानी गरेको थियो उसलाई त फुल एमाउन्ट दिनु पर्यो, प्रिन्सिपल फिर्ता गर्नुपर्ने पैसा हो।
मैले सर यो होइन, जस्तो एउटा डिभेन्चर भन्नेको थैलो हो, यसले चाहिँ 10 वर्षको लागि चाहिँ म चाहिँ ल है साथीहरू म पैसा उठाउँछु, जस्तो तपाईँले पैसा सबैजनासँग अहिले उठाउनु भएको छ, अनि त्यो पैसालाई सिटिजन फन्डबाट चाहिँ तपाईँको चाहिँ कार्य गरिरहनु भएको छ र ती मान्छेहरूलाई पनि तपाईँले बोनस दिइरहनु भएको छ, र जुन त्यो पैसाबाट चाहिँ 10 वर्षपछि चाहिँ म मेरो सेयर लगानीकर्तालाई फेरि म बोनस दिन्छु, जति रिटर्न आउँछ विष्णु प्रसाद बस्याल सरले जति रिटर्न लिन्छ यो सिटिजन फन्डबाट, त्यो पैसा त फेरि यो डिभेन्चरलाई पनि दिन्छु र मेरा सेयर लगानीकर्तालाई पनि फाइदा दिन्छु भनेको होइन र सर?
होइन, गलत बुझ्नुभयो तपाईँले। डिभेन्चर भनेको लोन हो, कम्पनीले हामीसँग उठाएको लोन हो।
बुझाएकै यही हो सर।
यति वर्षपछि तिम्रो लोन फिर्ता गरिदिन्छु भनेर उठाएको होइन। अब लोन उठाइसकेपछि लोनको म्याचुरिटी मैले तपाईँसँग तमसुक गरेँ, 5 वर्षपछि मैले तपाईँको लोन फिर्ता गरिदिन्छु, 5 वर्षसम्ममा यति यति ब्याज दिन्छु भनेर तमसुक गरेँ। अब ब्याज त मैले वर्षेनी तिर्दै गएँ, पाँचौँ वर्षमा तपाईँको मूलधन फिर्ता हुनु पर्यो कि परेन?
सर हजुर 100% कन्फर्म हुनुहुन्छ सर
ए सर, यसमा कन्फर्म हुनुपर्ने कुरा के हो? कुरा नै त्यही हो, त्यो बाहेक अर्को केही पनि होइन।
कि होइन भाइ? किरण भाइ, म अझै पनि यसमा चाहिँ 100% छुइनँ भन्नु सर, कि 100% यही हो?
ए सर, तपाईँले के कुरा गर्नुभएको? अब त्यसो भए तपाईँले डिभेन्चरमा लगानी गर्नु भएको छैन।
ए हामी जस्ता सोधा लाटाकाँडालाई त ढुस पार्न खोजेको छ नि त यहाँ, त्यसो भए त।
को मान्छेले के पाठ पढाइदियो तपाईँलाई? नचाहिँदो कुरा गरेर हुन्छ?
ए सर के भन्नुहुन्छ सर, यहाँ यत्रो वर्षसम्म यही पाठ पढिरहेको सबजनाले, सिद्धार्थ ब्याङ्क र तपाईँको निका
कसले पढायो त्यो पाठ? त्यो त मूर्ख हो जसले त्यो पाठ पढाइएछ, उल्टो किताब पढेर हुन्छ?
हो नि, यो ठुल्ठुलो ब्याङ्करहरूले पनि त्यही भन्छन् कि
के भन्नुभयो सर यो? हजुर 100% कन्फर्म हुनुहुन्न भने चाहिँ भाइ म कन्फर्म छुइनँ, म स्टडी गरेर भन्छु भन्नु, यो त यहाँ के पढाइरहेछ सर भने निका र सिद्धार्थ ब्याङ्कले 10 वर्ष
हो।
कसले पढाएछ हजुर?
अगाडि लगातार यसको
ब्याङ्कले तपाईँलाई त्यसो भनेर डिभेन्चर बेचिया हो र?
ब्याङ्कले त म तपाईँलाई 5 वर्षपछि तिर्छु भनेर डिभेन्चर बेचिया हो त, पैसा फिर्ता गर्छु भनेर। ब्याङ्कले त झुट बोलेको छैन नि हजुर।
अनि उसले पनि हालेको होइन सर, तपाईँले पनि हाले जस्तो सिटिजन फन्डमा तपाईँले पनि हाल्नु भएको छ, हामीले पनि हाल्यौँ, सबैले एक एक करोड हाले, ल तपाईँको सबैको त 100 करोड भयो। अनि यसले गर्ने, अनि त्यो जसले एक एक करोड हालेको छ त्यसलाई पनि रिटर्न दिनुहुन्छ। 10 वर्षपछि चाहिँ तपाईँले सिटिजन फन्डका सबै मेम्बरहरूलाई चाहिँ फेरि रिटर्न दिनुहुन्छ नि, त्यसको तपाईँको एक किसिमको नाफा, एक किसिमको बोनस वा एक किसिमको चाहिँ त्यो प्रफिट भन्ने त्यो होइन सर यो डिबेन्चर?
फन्ड र लोनमा फरक छ नि सर। हामीले के भनेका छौँ, हाम्रो क्लोज एन्डेड फन्ड हो। ओपन एन्डेड फन्ड हो भने तपाईँले मागेको बेलामा जति बेला पनि दिनु पर्यो। क्लोज एन्डेड फन्डमा के भन्छौँ भन्दाखेरि हामीले यो पैसा उठायौँ, यसलाई बजारमा लगानी गरिदियौँ, अब यो लगानीबाट आएको प्रतिफल तपाईँलाई बाँड्दै जान्छौँ। तर क्लोज एन्डेडको केसमा अर्को चिज के हुन्छ भनेर भन्दाखेरि यदि तपाईँले क्लोज एन्डेड फन्ड लिएको हो भने तपाईँले त्यो फन्डलाई लिस्टिङ गर्नुपर्छ। भोलि बिहान तपाईँलाई पैसा चाहियो भने कहाँ बेच्ने त भन्दाखेरि बजारमा जानुहोस्, बेच्नुहोस्। कम्पनीले चाहिँ दिँदैन, तर बजारमा गएर बेचेर निस्कन पाउनुहुन्छ भनेर बजार दिइएको हो तपाईँलाई। जस्तो कम्पनीको सेयरमा पैसा तपाईँले हाल्नुभयो, आइपिओ हाल्नुभयो, आइपिओमा दिएको पैसा भोलि बिहान तपाईँले बजारमा बेचेर मात्रै आफ्नो पैसालाई रिकभर गर्ने हो, कम्पनीसँग पैसा फिर्ता माग्न पाइन्छ? पाइन्छ कि पाइँदैन भन्नुहोस् त किरणजी?
सर यो खै सर, यो त लाटाकाँडालाई ढुस बनाउने मात्रै खेल भएछ यहाँ सर, यहाँ निका र एसबिएलले त्यसो भए त्यसको डिबेन्चर मेच्योर हुँदैछ।
ए बाबा, निकालाई किन दोष दिनुहुन्छ? तपाईँले त्यो पाठ जसले पढाएको त्यसलाई दोष दिनुहोस् न, उल्टो किताब पढाउने मान्छेलाई। निकाले त झुट बोलिया छैन हजुर,
हो।
निकाले त सुरुदेखि नै भनेको छ म तपाईँलाई 5 वर्षमा तपाईँको फिर्ता गरिदिन्छु।
अनि यहाँ सर यो बारेमा तपाईँले तल बस्दाखेरि सुन्नु भएको छैन?
हजुर,
सरहरूले, तपाईँहरूको चेलोहरूले सबैहरूले चाहिँ यहाँ बोल्दाखेरि चाहिँ यस्तो यस्तो हो निकाको, यस्तो यस्तो हो एसबिएलको, यिनीहरूको डिबेन्चर मेच्योर हुँदैछ, 10 वर्ष डिबेन्चर मेच्योर हुँदैछ, यो मेच्योर भइसकेपछि यसले चाहिँ बोनस सेयर दिन्छ, क्यास बोनस दिन पाउँदैन। अब यो डिबेन्चर मेच्योर भइसकेको पैसा चाहिँ यसले राख्छ, त्यो पैसाले चाहिँ यसले चाहिँ कि रिजर्भमा राख्छ कि बोनस सेयर मात्रै दिन्छ, यसले क्यास दिन मिल्दैन भन्ने कुरा यत्रो पढाएको चाहिँ तपाईँहरूले तल सुनेर सुन्नु भएको छैन कि यो के हो सर यो?
मैले त्यो पाठ कहिल्यै सुनेकै छैन, त्यो सुनेको भए त म त्यही बेला भनिदिन्थेँ नि त। कसले पढाउँछ तपाईँलाई त्यस्तो पाठ?
ए काकु तपाईँले सुन्नु
डिभेन्चर भनेर नबुझ्ने मान्छेले पढाउने हो त्यस्तो पाठ, त्यस्तो कहाँ हुन्छ?
भएको छैन? ए सर तनाव भयो सर। एक दिन म तपाईँलाई चाहिँ सुभाष सरसँग राख्छु, यो बारेमा कुरा राख्छु सर।
डिभेन्चर भनेको सिम्पली कम्पनीले लोन लिने हो, त्यो चाहिँ डेट इन्स्ट्रुमेन्ट भन्छ त्यसलाई, त्यो इक्विटी थोडी न हो।
तर त्यही त सर, यो फोर्थ क्वार्टरमा पनि डिबेन्चरमा चाहिँ 3 अर्ब पैसा छ, त्यो पैसा चाहिँ यसले बोनस सेयर बराबर बाँड्छ है लगानीकर्तालाई भनिन्थ्यो, त्यो फोर्थ क्वार्टरमा पनि आएन त।
ए कसरी हुन्छ सर तपाईँको त्यो जब मेच्योर भएपछि लगानीकर्तालाई फिर्ता गर्ने पैसा हो, त्यो कम्पनीको ब्यालेन्स सिटमा कसरी जोडिन्छ?
जोडिँदैन सर?
कसले के पाठ पढाएको हो तपाईँलाई भनेको के अचम्म कुरा गर्नुहुन्छ यार।
ए सब लाटाकाँडालाई ढुस बनाउने काम भइरहेको छ सर यहाँ त,
त्यो तपाईँको गल्ती हो नि। डिभेन्चर भनेको के हो भनेर पढ्दै नपढिकन डिभेन्चरमा लगानी गर्नुहुन्छ भने तपाईँको गल्ती होइन।
ठुलो गल्ती पनि सर।
सबैको बुझाइ त्यस्तै छ यहाँ। हो।
म त अचम्म पर्छु यार, सबैको बुझाइ त्यस्तै छ र त्यो बुझाइलाई मानिदिनु पर्ने, त्यस्तो पनि हुन्छ कुनै दुनियाँमा?
होइन, नमान्ने म होइन, त्यो त नमान्ने नि सर। अब त्यो उस्तरी बुझ्दाखेरि त अब उनीहरूले हरेक वर्ष अब डिआरआरमा जति जति हो त्यति हाल्छ, लास्टमा उसको पैसा डिभेन्चर होल्डरले लग्छ होइन। अब अलिकति फाइदा भनेको लास्ट इयर मेचुरिटी इयरमा चाहिँ नछुट्याउनु पर्ने भनेर हो कि भन्ने लागेको है सर मलाई चाहिँ। त्यो थोरै पैसा कि जुन।
हरेक वर्ष पहिलो वर्ष छुट्याउनु पर्दैन। राष्ट्र ब्याङ्कले दिएको छुट के हो भनेर भन्नुहुन्छ भने तपाईँले पहिलो वर्ष छुट्याउनु परेन डिभेन्चर रिजेम्सन रिजर्भमा। तर म छुट्याउँछु भने फेरि कम्पनीले पाउँछ है। म पहिलो वर्ष पनि छुट्याउँछु भने पाइन्छ, तर छुट्याउन नपर्ने भनेर छुट मात्रै दिएको हो। तर जुन दिन तपाईँको मेच्युरिटी हुन्छ त्यो बेलासम्म रिजर्भमा बस्छ पैसा। पैसा दिने होइन, डिभेन्चर रिडेम्सन रिजर्भ भन्ने हुन्छ ब्यालेन्स सिटमा, त्यो रिडेम्सन रिजर्भमा बस्छ। जुन दिन म्याच्योर हुन्छ त्यो रिजर्भमा भएको, अब रिजर्भमा कसरी बस्छ? मानिलिउँ 5 वर्षको डिभेन्चर इस्यु गर्यो कम्पनीले, पहिलो वर्ष रिजर्भमा राखेन पैसा, अब बाँकीको 4 वर्ष रिजर्भमा राख्नु पर्यो भने 100 करोडको डिभेन्चर इस्यु गरेको थियो भने अब 4 वर्षमा हरेक वर्ष कति वर्ष कति छुट्याउनु पर्यो पैसा?
25।
25 करोड। 25 करोड पैसा चाहिँ डिभेन्चर रिजर्भमा लिएर गएर राख्छ उसले। अनि चौथो वर्ष कति भयो? 100 करोड पुरा भयो।
ओहो।
चौथो वर्ष 100 करोड पुरा भइसकेपछि त्यो 100 करोड रुपियाँ निकालेर कसलाई दिने हो त? डिभेन्चर होल्डरलाई दिने हो।
एक्ज्याक्टली हो।
त्यही हो त, थपियो कहाँ त?
अनि हामी सेयर होल्डर
त्यो जुन डिआरआरको पैसा छ नि सर, त्यो हरेक वर्ष छुट्याएको, त्यसलाई फेरि रिइन्भेस्ट गर्न मिल्यो कि मिलेन?
नयाँ डिभेन्चर इस्यु गर्नु पर्यो नि त, पुरानोलाई त फिर्ता गर्नु पर्यो नि।
अनि होइन, फिर्ता त गर्नु पर्यो, हामीसँगै हुन्छ होइन रिजर्भमै त्यो डिआरआर?
हुँदैन हुँदैन, फिर्ता पहिला एकाउन्टबाट डेबिटै गरेर उनीहरूको एकाउन्टमै जानुपर्छ।
ए हुँदैन? ए ओके ओके।
उनीहरूको एकाउन्टमा गइसकेपछि फेरि रिइन्भेस्टमेन्ट गर्न चाहन्छन् भने तिनीहरूको मर्जी हो। नयाँ इस्यु डिभेन्चर हुन्छ, नयाँ डिभेन्चर आउँछ, नयाँ इन्ट्रेस्ट रेट, नयाँ डिभेन्चर हुन्छ
त्यसो हो भने त अहिलेको मार्केट कन्डिसनमा जो ओभर डेप्ट छ तिनीहरू त झन् झन् गाह्रो होला नि त, तिनीहरूभन्दा त कम डिभेन्चर भएकै राम्रो इन्ट्रेस्ट रेट अनुसार।
नै। अब जसले महँगोमा उठाएको छ र तपाईँको आजको डेटमा इन्ट्रेस्ट रेट घट्यो, उनीहरूलाई त छिटो मेच्योर भइदियोस् भन्ने हुनु परेन।
कस्तो कस्तो?
तपाईँको इन्ट्रेस्ट रेट हाई हुँदाखेरि 9-10%मा डिभेन्चर उठायो,
हजुर।
आजको डेटमा तपाईँले जम्मा 5-6% मात्रै इन्ट्रेस्ट दिन परेको छ भनेपछि त्यो कस्ट त महँगो भइदियो नि ब्याङ्कलाई।
त्यही भनेको जस्तो ओभर डेप्ट छन् जुन पहिले जस्तो 4-5 वर्ष अगाडि त 10%मा जसले उठाए नि तिनीहरूले अहिले अब डिआरआरमा त के अरे इन्ट्रेस्ट रेट त त्यही दिनु पर्यो होइन?
इन्ट्रेस्ट रेट त चेन्ज गर्न पाइँदैन, त्यही नै दिनुपर्छ। इन्ट्रेस्ट रेट चाहे घटेर शून्यमा पनि आइदियोस्,
हो हो। अनि उनीहरूले सुरुमा लिँदाखेरि त्यसलाई जहाँ इन्भेस्ट गरेको थिए त्यहाँबाट रिटर्न आउने पैसा त घट्दै गयो नि भन्न खोजेको कि अब इन्कम चाहिँ त्यो सुरुमै
त्यो त ओभियसली हो, ब्याङ्कको कस्टमा जोडिन्छ त्यो पैसा।
ओहो।
सर
कस्ट अफ फन्ड चाहिँ बढी भइदियो नि ब्याङ्कको।
मलाई के बुझाइयो, मलाई होइन यहाँ सबै
आज उसले सस्तो रेटमा पाइराखेको छ, तर चाहिँ एकपटक यतिमा मैले डिभेन्चर दिन्छु भनेपछि डिभेन्चरलाई त कस्ट अफ फन्डमा जोड्नु पर्यो, त्यसको त त्यति पे गर्नै पर्छ। इन्ट्रेस्ट रेट घट्यो के रे भनेर मैले डिभेन्चरको रेट पनि घटाइदिन्छु भन्न त पाइँदैन। बरु एफडीमा चाहिँ एक वर्षपछि मैले रिन्यू गर्दिनँ, नयाँ रिन्यू गर्ने हो भने घटेको इन्ट्रेस्ट रेटमा गर्नुपर्छ भनेर एफडीमा पायो, डिभेन्चरमा त एकपटक इस्यु गरेपछि पाइँदैन।
सर यहाँ के बुझाइयो छ भने म जस्ता सबै लाटाकाना बुङ्गालाई, म त कुकुरै रहेछु। यो तपाईँलाई म राख्छु, सुभाष सरसँग यो वार्तालाप कुरा राख्छु म एकचोटि। हामीलाई के बुझाइयो भने एउटा थैलो मानौ, एउटा थैलो छ। एनआइसी एसिया ब्याङ्कले म चाहिँ 1 अर्ब पैसा राख्छु, तिमीहरू चाहिँ म वर्ष वर्षमा यति यति पैसा राख्छु, 1-1 अर्ब पैसा राख्छु, तिमीहरू चाहिँ सबैजना मान्छेहरू कतिजना तिमीहरू 100 जना छौ भने तिमीहरू चाहिँ 1-1 करोड राख। त्यो एक एक मेरो 1 अर्ब र तिमीहरू 1-1 करोडको जति पैसा हुन्छ त्यो चाहिँ म चाहिँ युज गर्छु र तिमीहरूलाई चाहिँ रिटर्न दिइरहन्छु। र यो मैले जुन जुन वर्षमा राख्छु नि 1-1 अर्ब पैसा राख्छु नि, 1-1 करोड पैसा राखेको जुन एनआइसी एसिया ब्याङ्कले म राख्छु त्यो पैसा त यसले त कहीँ इन्भेस्ट गरेको हुन्छ। 10 वर्षपछि त तिमीहरूको र मेरो सम्झौता सकियो, तिमीहरूलाई बाबत मैले तिमीहरूलाई सधैँभरि दिइरहेको छु र अब मसँग बाँकी छ नि सर त्यो मैले राखेको हरेक वर्ष राखेको पैसा त त्यो पैसा त मेरो नाफा हो नि त। अब यो नाफा चाहिँ म मेरो सेयर लगानीकर्तालाई बाँड्छु, तर बोनस दिन्छु, क्यास डिभिडेन्ड दिन सक्दिनँ, नभए नबाँडेपछि म यो सबै पैसा चाहिँ रिजर्भमा राख्छु। यति भनेर बुझाइएको सर।
कसरी हुन्छ सर? मैले तपाईँबाट लोन लिएँ, तपाईँले सिम्पल भन्नुहोस् न, तपाईँले ब्याङ्कबाट लोन लिनुभयो होइन, 5 वर्षको लोन लिनुभयो, म 5 वर्षमा हरेक वर्ष ब्याज तिर्दै जान्छु, अनि 5 वर्ष पुगेपछि मैले सावा तिर्दिनँ, अनि उल्टा चाहिँ मलाई चाहिँ तिमीले बोनस देऊ भनेर ब्याङ्कले मान्छ कि मान्छ? तैँले मलाई लोन दिएर यति पैसा कमाइस् होइन, मसँग चाहिँ 8%मा लोन लिस्, तैँले चाहिँ 12%मा बाँडिस्, त्यो 4%को नाफा चाहिँ तैँले कमाइराखिस्। 5 वर्षमा मैले तेरो अब लोन चाहिँ हाम्रो मेच्योर भयो, अब मलाई 5 वर्षमा हिसाब गर्दाखेरि तैँले कमाएको त्यो 4%को डिफरेन्स पनि मलाई ले भनेर दिन्छ ब्याङ्कले?
त्यही त सर, मैले त्यो भएर चाहिँ निकालिदिएको थिएँ। थर्ड क्वार्टर रिपोर्ट नआएपछि मैले फ्यालिदिएँ। अनि थर्ड सर यो निकाको त्यो 3 अर्ब तपाईँले भन्नुभएको थियो नि डिभेन्चर, त्यो चाहिँ यो थर्ड क्वार्टरमा एड हुन्छ हो सर? त्यो पैसा आउँछ हो? थर्ड क्वार्टर चाहिँ झ्वाम्मै देखाउँछ। मैले चाहिँ थर्ड क्वार्टरको के अरे त्यो डिभेन्चर बापत चाहिँ मैले कमाएको पैसा नाफा गरेको 3 अर्ब पैसा चाहिँ निकाको चाहिँ थर्ड क्वार्टरमा देखाउँछ हो भनेको थिएँ, हो भन्नु सर कन्फर्म हो? यसै गरी तपाईँलाई मैले सोधे जस्तो सोधेको हो भन्नुभयो।
नै के नाफा गर्ने हो त?
थर्ड क्वार्टरमा पनि देखाएन।
तपाईँले कसरी चाहिँ 3 करोड 3 अर्ब नाफा कमाउँदो रहेछ?
अनि राम श्याम हरि गीता सबैजनाले चाहिँ न्युजमै चाहिँ डिभेन्चर मेच्योर भयो, 3 करोड चाहिँ त्यो 3 अर्ब रुपियाँ चाहिँ डिभेन्चर मेच्योर भएर चाहिँ आएको छ है भन्ने भन्छ नि त फेरि।
के मेच्योर भएर आयो मैले कुरै बुझ्दिनँ यार। मेच्योर हुनु भनेको तपाईँको जसले डिभेन्चरमा लगानी गरेको थियो उसको ब्याङ्क एकाउन्टमा पैसा फिर्ता दिने हो।
ए
नमस्कार है, नमस्कार। अनि विष्णु सर,
ल काकु भन्नु त,
त्यो तपाईँको फिर्ता गर्ने रकम त उता उसले रिजर्भ क्रिएट गर्यो नि त, डिभेन्चर रिजर्भ भनेर क्रिएट गर्यो होइन, त्यो रिजर्भको पैसा फिर्ता दियो। अनि उसले सुरुमा ल्याएको हुन्छ नि त, सुरुमा डिभेन्चर उठाएको पैसा त रह्यो नि एक्सेस भने, त्यसलाई चाहिँ उसले चाहिँ सुरुमै क्यापिटल टायर वानमा गणना गरेको हुन्छ र त्यो बापत चाहिँ अब त्यसलाई पछि क्यापिटलबाट झिक्न त मिलेन, अनि त्यसलाई चाहिँ बोनस दिने हो भन्ने कुरा बुझायो विष्णु सर।
होइन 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 होइन, त्यो होइन, त्यो क्यापिटलमा टियर 1 क्यापिटलमा काउन्ट गर्न पाउने भनेर एउटा एकाउन्टिङ प्रोभिजन मात्रै हो होइन। अब त्यो सुरुमा उठाएको पैसाबाट चाहिँ रिजर्भ क्रिएट गर्दाखेरि तपाईँको इपिएसमा फरक पर्दैन है, म क्लियर हुनुहोस् है तपाईँहरू। रिजर्भ क्रिएट गर्दाखेरि तपाईँले दिएको इन्ट्रेस्ट इन्कम इन्ट्रेस्ट पेमेन्ट घटाएपछि बचेको पैसा चाहिँ टोटल इपिएसमा काउन्ट हुने हो, रिजर्भसँग त्यसको मतलब छैन। इपिएसको रिजर्भमा गएर राखेको पैसासँग कुनै मतलब हुँदैन होइन। त्यो रिजर्भ फिर्ता दियो, फिर्ता दिइसकेपछि ए बाबा रिजर्भ कहाँबाट क्रिएट गर्ने हो त? के तपाईँको ल एकछिनलाई मानौँ 5 वर्षको डिभेन्चर इस्यु गर्यो 10%को रेटले, एकछिनलाई मान्नुहोस् है, हरेक वर्ष तपाईँको 25 करोडको रिजर्भ क्रिएट गर्यो 100 करोडको पैसामा। What do you mean to say के ब्याङ्कले त्यो 100 करोडबाट 25 करोड कमाउँछ हरेक वर्ष, प्लस दिनुपर्ने इन्ट्रेस्ट कति भयो 10 करोड, 25 प्लस 10 35 करोड कमाउँछ तपाईँसँग 100 करोड उठाएर ब्याङ्कले हरेक वर्ष। कमाउन सक्दो रहेछ भने भन्नुहोस्, बल्ल नाफा भयो। कमाउन पोसिबल छ कि छैन भन्नुहोस्।
यहाँ धेरै हावामा रहेछन् सर।
तपाईँबाट उठाएको ब्याङ्कले 10%को डिभेन्चरको इन्ट्रेस्ट दियो अनि हरेक वर्ष 25-25 करोड रुपियाँ रिजर्भमा लिएर गएर राख्यो। यसको मतलब के ब्याङ्कले 35 करोड रुपियाँ कमाएर रिजर्भमा राखेको हो त? तपाईँको 100 करोडबाट भनिएको छु है, I am not talking about the whole portfolio. Whole पोर्टफोलियोबाट त कमाउँछ नै होला, तर 100 करोडबाट चाहिँ 35 करोड कमाउँछ ब्याङ्कले।
यदि त्यति कमाउन सक्दो रहेछ भने फ्यान्टास्टिक कमायो, फेरि माने तपाईँको कुरा। इपिएसमा केही पनि फरक पार्दैन डिभेन्चर रिजर्भमा लिएर गएर राखेको पैसाले।
डिपिएसमा पार्छ कि पार्दैन सर?
डिस्ट्रिब्युटेडमा त तपाईँको क्यास घट्यो, क्यास घटेपछि डिभिडेन्ड चाहिँ कसरी दिन पाउँछ त?
त्यही त, मानौ सिद्धार्थ ब्याङ्कको पहिला पहिला डिपिएस कम थियो नि सर।
क्यास घट्छ नि त, ब्याङ्कको क्यास घट्छ, क्यास घटेपछि त डिभिडेन्ड क्यासै नभइकन त डिभिडेन्ड दिन पाइँदैन नि त।
त्यही त सर, पहिला चाहिँ योभन्दा अगाडिको वर्षको चाहिँ त्यो डिपिएस 5 थियो सिद्धार्थ ब्याङ्कको होइन सर? अनि मैले सरलाई सोधेको थिएँ, सर डिपिएस त 5 मात्र आयो त भन्दाखेरि सबै पैसा चाहिँ डिभेन्चरमा हालेको छ नि त, भोलि पर्सि आउँछ नि त, झ्याम्मै दिन्छ नि त एकैचोटि, डिभेन्चर मेच्योर भइसकेपछि त यसको डिपिएस त 30 आउँछ 35 आउँछ भन्नुहुन्थ्यो। यो के सही होइन सर?
You C, त्यही भएर त मैले तपाईँहरूलाई भनेको छु नि, DPS doesn't matter, only EPS matter भन्ने कारण के हो त?
डिपिएस डजन्ट म्याटर रे सर,
डिपिएस मतलब गर्दैन,
लगानीकर्ताको तर्फबाट मतलब गर्दैन सर डिपिएस।
इपिएस मतलब गर्छ। जुन कम्पनीले अर्निङ गरेर अकुमुलेट गर्न सक्छ, अकुमुलेट गरेको अर्निङ चाहिँ आज नभए भोलि बाँड्ने नै हो, होइन? त्यो तपाईँकै पैसा हो, त्यसले केही फरक पर्दैन। यो वर्ष बाँड्यो कि अर्को वर्ष बाँड्छ कि, त्यो कुराले केही फरक पार्दैन। त्यो तपाईँकै अधिकारको पैसा हो, तपाईँले नै पाउने पैसा हो। त म्याटर के गर्छ? इपिएस म्याटर गर्छ।
मामा।
विगत सर, यो विगत 1800 थियो नि, विगत 2022, यो 22बाट एउटा भाष्य के खडा भएको छ भने इपिएस मात्र हेरेर होइन है, डिपिएस हेर्नुपर्छ, अब डिस्ट्रिब्युटेबल इपिएस हेर्नुपर्छ। हामी लगानीकर्तालाई त चाहिने उसलेबाट चाहिँ एउटा प्राप्ताङ्क हो, हामीलाई रिटर्न चाहिने हो, तसर्थ इपिएस होइन डिपिएस हेर्नुपर्छ है। डिपिएस राम्रो भयो भने यसले राम्रो रिटर्न दिन्छ हामीलाई, बोनस सेयर दिन्छ अथवा चाहिँ तपाईँको डिभिडेन्ड दिन्छ, त्यो भएर चाहिँ हामीलाई चाहिँ फाइदा हुन्छ। इपिएस होइन है डिपिएस भन्ने कुरा चाहिँ एउटा चाहिँ यो भाष्य सिर्जना भएको छ सर।
त्यो गलत हो। कम्पनीले कमाएर अर्निङ गरिसकेपछि त्यो तपाईँको रिटेन अर्निङमा राखेपछि रिटेन अर्निङमा राखेको पैसा जति बाँडोस् या नबाँडोस् त्यो तपाईँकै पैसा हो, त्यसले केही तात्विक फरक पार्दैन।
सर त्यसो भए कुन बेला चाहिँ प्रोफिटेबल हुन्छ त डिभेन्चर उनीहरूको लागि? डिभेन्चर इस्यु गर्नु चाहिँ कस्तो अवस्थामा चाहिँ प्रोफिटेबल हुन्छ भनेको कि?
डिभेन्चर के हो भन्दाखेरि long term source of finance हो है। Long term source of finance किन जरुरी हुन्छ ब्याङ्कलाई भन्दाखेरि भोलि बिहान इन्ट्रेस्ट रेट फ्लक्चुएसन्स होला रे, या बढ्ने क्रममा भइदिएला या घट्ने क्रममा what ever होला, त्यो चिजले गर्दाखेरि इन्भेस्टर्सले मैले लगानी गर्दाखेरि त 10 वर्ष 15 वर्ष 20 वर्ष भनेर लगानी गर्छु, तर मैले लङ टर्म फन्डहरू मैले जुटाउन सकिनँ भने मैले लगानी गर्दाखेरि त 10 वर्ष 20 वर्षलाई लगानी गरेँ, अब त्यो मेरो सामा त 20 वर्षभन्दा पहिला आउँदैन। तर म कहाँ डिपोजिट गर्ने मान्छेले एकै वर्षमा निकालेर पैसा लगिदिए भने म कहाँ पैसा माग्दै जाने भन्ने उद्देश्यले इस्यु गरिन्छ। बुझ्नुभयो
हजुर हजुर।
होइन? त अब डिभेन्चर इस्यु गर्दाखेरि ब्याङ्कलाई नाफा हुन्छ कि घाटा हुन्छ त्यो म्याटरै होइन। जरुरी छैन ब्याङ्कलाई नाफा हुन्छ, होइन? यदि तपाईँको मानिलिउँ ब्याङ्कले सबै पैसा डिपोजिटर्सबाट नलिएर सबै पैसा डिभेन्चर इस्यु गरिदिएको भए, होइन, मानिलिउँ 8%मा डिभेन्चर इस्यु गरिदियो अरे, सबै पैसा डिभेन्चरबाट उठायो, 8%मा इस्यु गरिदियो।
अँ,
अब इन्ट्रेस्ट रेट घटेर 5%मा आयो, लोन दिनु पर्दाखेरि 5%मा दिनु पर्यो
अँ,
भने 3%को सिधा इन्ट्रेस्ट रेटको डिफरेन्सको घाटा ब्याङ्कलाई भयो कि भएन?
भयो भयो।
भयो नि, होइन?
हो हो।
लोन दिँदाखेरि 5%मा दिनु परिरहेछ, तपाईँले त्यो लोन उठाउँदाखेरि तिर्नुपर्ने मान्छेलाई 8% तिर्नु परिरहेछ, त भनेपछि घाटा भयो भएन?
भयो भयो।
होइन? त भनेपछि ब्याङ्कले कहिल्यै पनि आफ्नो कस्ट अफ फन्डभन्दा तल कसैलाई लोन दिन्छ?
त्यो त दिँदैन।
दिँदैन। ब्याङ्कले त्यति त जानिएको छ नि त, उसले सबै फन्डहरू विभिन्न सोर्सेसबाट, डिपोजिटर्सबाट पैसा उठाउला, अरू सोर्सेसबाट पैसा उठाउला, त्यो सबै उठाएर मेरो टोटल यो पैसाको ब्याज कति तिर्नुपर्छ भन्ने कुराको क्यालकुलेसन गर्छ, त्यसको बेसिसमा आफ्नो कस्ट अफ फन्ड निकाल्छ, कस्ट अफ फन्डमा चाहिँ अलिकति स्प्रेड राखेर मार्जिन राखेर लोन दिन्छ।
उम्,
त्यो नियमित चल्ने प्रक्रिया हो हेर्नुहोस्, होइन? त डिभेन्चर उठाउनुको अर्थ ब्याङ्कले त्यो डिभेन्चरबाट प्रफिटै गर्छ भन्ने होइन। ब्याङ्कले डिभेन्चर किन उठाउँछन् भनेर भन्नुहुन्छ भने मलाई long term sources of financing पाइयोस्, किन भन्दा मैले लगानी गर्दा 20 वर्ष 30 वर्ष भनेर लगानी गर्ने, अनि मैले एफडी उठाएँ भने त एकै वर्षमा मेरो डिपोजिटरले एफडीको पैसा लैजाने भयो। भोलि बिहान मेरो लोनको पैसा उठ्नलाई 30 वर्ष लाग्ने हो, डिपोजिटर्सले आएर एकै वर्षमा सबै पैसा निकालिदियो भने म कहाँ जाने, म त ब्याङ्क रन हुन्छु भन्ने रिस्कले गर्दाखेरि long term sources of finance ब्याङ्कहरूले खोज्छन्, लिक्विडेसन रिस्क नहोस् भनेर।
यो लजिकले छ नि सर, जस्तो ल है एसबिएलको डिभेन्चर मेच्योर हुन आँटेको छ, निकाको पनि डिभेन्चर एउटा मेच्योर भयो, लगातार यसको पनि अर्को पनि छ डिभेन्चर मेच्योर हुन आँटेको छ, तसर्थ हामीले यो चाहिँ किन्नुपर्छ है भन्ने डिभेन्चर मेच्योर हुन आँटेकै कारणले चाहिँ यो किन्नुपर्छ भन्ने त्यसो भए गलत हो सर?
त्यो त टोटल्ली तपाईँको रङ हो नि, टोटल्ली रङ भन्न मिल्दैन। पर्खनुहोस् है, म तपाईँलाई त्यसको पछाडिको लजिक दिन्छु है। हुन्छ के भन्दाखेरि ब्याङ्कले अकुमुलेट गरेर राखिराखेका पैसा छ होइन, हरेक वर्ष डिभेन्चर रिजर्भमा राख्नु पर्दाखेरि उसको डिस्ट्रिब्युसन गर्नुपर्ने पैसा चाहिँ डिस्ट्रिब्युसन गर्न पाएन अरे एकछिनलाई मानौँ। किन भन्दाखेरि हेर्नुहोस्, क्यास डिभिडेन्ड रिजर्भ इस्यु गर्ने भनेको के हो त भनेर भन्दाखेरि यदि तपाईँको के अरे मानिलिउँ ब्याङ्कले 100 करोड कमायो, 25 करोडको डिभेन्चर रिजर्भमा राख्नु पर्यो त भनेपछि अब बाँड्न पाउने पैसा कति हो त? डिभिडेन्ड बाँड्न पाउने
75।
75 मात्रै हो होइन। अब रिजर्भमा राख्दै गरिराखेको पैसा सेयर होल्डरको पैसा होइन किरणजी।
हेरौँ न सर, अब थ्री क्वार्टरमा आउँछ भन्नुहुन्थ्यो, थ्री क्वार्टर पनि आएन, अनि यसो अन्त पनि बुझियो। लौ न सर, विष्णु सरको चेला सरले त थ्री क्वार्टरमा आउँछ भन्नुहुन्थ्यो, त्यो आएन, के हो यो भनेको फोर्थ क्वार्टरमा चाहिँ आउँछ भन्नुभयो, फोर्थ क्वार्टरमा पनि आएन। अब हेरौँ सर, अब 6 महिना हेरेपछि अलि यहाँ बुझिन्छ।
ए आउँदैन सर, कसरी आउँछ? रिजर्भमा राखेको पैसा तपाईँको पैसा नै होइन, तपाईँको पैसा भए पो तपाईँले पाउनुभयो त। के कुरा गरे हो भनेको के कसले दिन्छ यस्तो लजिक?
अनि त्यो सुरुमा आएको उसले उठाएको हुन्छ नि विष्णु सर, त्यो डिभेन्चर उठाउँदा आएको रकमलाई चाहिँ एकाउन्टिङमा कसरी राख्ने हो त विष्णु सर? त्यसो दुईटा भयो क्या फन्ड। तपाईँको सुरुमा आउँदाखेरि उठाएको एउटा फन्ड भयो, अनि त्यस पछाडि रिजर्भ क्रिएट गरेर बनाएको अर्को फन्ड भयो, होइन? दुईटा फन्ड भयो, एउटा त
यो फेरि तपाईँले मेरो लजिक बुझ्नु भएन के। मानिलिउँ कुनै ब्याङ्कले 5 वर्षलाई डिभेन्चर उठायो 100 करोडको, सुन्नुहोस् है मेरो कुरा ध्यानसँग, ब्याज भन्यो 8%, ल 10% पनि नजाउँ, महँगो भइदियो, 8%मा उठायो रे, हो? 100 करोड उठायो भने 8% ब्याज दिँदाखेरि कति दिनु पर्यो पैसा?
100 करोडको 8%।
8 करोड।
8 करोड दिनु पर्यो।
हजुर।
अनि हरेक वर्ष ल एकछिनलाई मानौ सुरुको वर्षदेखि नै डिभेन्चर रिजर्भमा राखिदियो भने कति राख्यो? 20 लाख रुपियाँ राख्नु पर्यो। 5 वर्षको डिभेन्चर रिजर्भ क्रिएट गर्ने हो भने
हो।
हरेक वर्ष 20 लाख रुपियाँ डिभेन्चर रिजर्भमा राख्यो। 8 लाख ए 8 करोड रुपियाँ, ए सरी 20 करोड रुपियाँ डिभेन्चर रिजर्भमा राख्यो, 8 करोड रुपियाँ ब्याज पनि तिर्नु पर्यो। सुन्नुहोस् है,
हजुर हजुर।
अब के ब्याङ्कले तपाईँको 100 करोडबाट 28 करोड रुपियाँ हरेक वर्ष कमाउँछ? सम्भव छ?
त्यो कमाउँदैन विष्णु सर, कमाउँदैन।
नर्मल हिसाबले चाहिँ बुझाइदिनु है सर हामीलाई।
उनीहरूको स्प्रेड भनेको 3-4%को मात्रै हुन्छ के, कति कमाउने हो त?
हो, 4%को स्प्रेड हो म्याक्सिमम्।
जम्मा 4%को, म्याक्सिमम 4%को स्प्रेडमा खेल्छ त भनेपछि म्याक्सिमम 4 करोड कमाउने होला नि त। 8 करोडको त ब्याज मात्रै बुझाएको छ नै, त्यो 8 करोड छोडिदिउँ, सरी, होइन? भनेपछि 20 करोडको डिभेन्चर रिजर्भ इस्यु गर्दाखेरि 4 करोड कमायो भने 8 करोडको ब्याज तिरेर स्प्रेड भनेको अब त्यो मानिलिउँ 8%को उसले ब्याजमा उठाएको थियो, 12% ब्याजमा लगाइदियो भनेपछि 4%को स्प्रेड कमायो भनेपछि 4 करोड रुपियाँ कमायो। 20 करोड रुपियाँ रिजर्भमा हाल्यो, त्यो पैसाबाट जम्मा 4 करोड कमायो भनेपछि उसको 4 करोडको जुन प्रफिट हो त्यो त अलरेडी ब्यालेन्स सिटमा आइसक्यो त, प्रफिटमा जोडिसक्यो त।
हो।
त्यसको रिजर्भसँग कुनै मतलबै छैन। रिजर्भ त क्रिएट गर्नै पर्छ तपाईँले प्रोराटा बेसिसमा, जति वर्ष बाँकी छ त्यही अनुसार चाहिँ डिभाइड गरेर रिजर्भ राख्नै पर्छ, नराख्न पाइँदैन, होइन? त्यो रिजर्भको पैसालाई पनि फेरि लगानी गर्न नपाउने होइन, लगानी गर्न पाउँछ, तर हरेक वर्ष रिजर्भमा अकुमुलेट गरेर लानुपर्छ।
हो, त्यो लगानी गर्दाखेरि अझै कमाउँछ कि भने के 4% त्यो स्प्रेड गरेर कमायो अनि।
फरक त्यति हो। नै अझै कमाउँछ, तर चाहिँ त्यो रेसियोमा त कमाउँदैन नि,
ओके।
होइन? फेरि लगानी गर्न चाहिँ पाउँछ है, त्यो होइन, यस्तो होइन कि रिजर्भको पैसालाई लगानी गर्न पाइँदैन भन्ने होइन, पाइन्छ।
भनेपछि 32 करोड कमायो।
अनि त्यो रिजर्भमा हरेक साल राखेको रिजर्भमा त अनि डिभेन्चर म्याच्योर भएपछि त रिजर्भमा राखेको पैसा त रिलिज हुन्छ होला नि त विष्णु सर, त्यो त बाँड्न पाउँछ नि त, होइन र?
ए कसलाई बाँड्ने हो त? सेयर होल्डरको पैसा थोडी न हो त्यो, त्यो त डिभेन्चर होल्डरको पैसा हो।
होइन नि सर, डिभेन्चरको त मेन मूल पुँजी त छँदैछ नि त, त्यो त रिजर्भ म्याच्योर भएपछि त यो जान्छ, तर यताबाट नाफाबाट राखेको रिजर्भ त छ नि त अलरेडी 20-20% गरेर राखेको, त्यो त रिलिज हुन्छ होला नि त, त्यो त टोटल नाफाबाट राख्ने होला नि त।
ए सर, नाफा त पहिल्यै बुक त भइसक्यो नि, इपिएसमा त आइसक्यो नि हजुर।
होइन होइन सर, इपिएसमा आए पनि डिपिएसमा आएको हुँदैन नि त, त्यो त उ भएपछि त डिपिएसमा आउँछ होला नि त।
ए सर, इपिएसमा आएपछि त्यो तपाईँको रिटेन अर्निङबाट नै त उतापट्टि ट्रान्सफर गरेको हो, विभिन्न रिजर्भहरू खडा गरेको हो। 100 करोड त तपाईँको सेयर होल्डरको पैसा थोडी न हो, डिभेन्चर रिजर्भमा जम्मा भएको पैसा, त्यो त डिभेन्चर होल्डरको पैसा हो।
त्यो हाम्रो अघिको इक्जाम्पलमा त्यो 4 करोड चाहिँ रिटर्न अर्निङमा जाने भयो।
हो, ओभियसली त्यो त प्रफिट बुक गरिसकेको छ, त्यो वर्षको ब्यालेन्स सिटमा प्रफिट भनेरै आइसकेको छ 4 करोड कमाएको।
जुन वर्ष जुन फाइनेन्सियल इयरमा उसले प्रफिट कमाएको छ त्यो डिभेन्चर उठाएर त्यसलाई लगानी गरेर कमाएको पैसा हो, त्यो त त्यही वर्षको ब्यालेन्स सिटमा नेट प्रफिट भनेर आइसक्यो, त्यसको चाहिँ ट्याक्स पनि तिरिसक्यो। अनि ट्याक्स तिरेर बाँकी रहेको नेटवाला पैसा चाहिँ तपाईँको रिजर्भमा लिएर गयो, रिटेन अर्निङमा लिएर गयो, रिटेन अर्निङबाट डिभेन्चर रिजर्भ क्रिएट गर्यो। तर त्यो 100 करोडबाट कमाएको पैसाले डिभेन्चर रिजर्भ क्रिएट गरेको होइन, उसले के डिभेन्चर मात्रै लिएर रिजर्भ क्रिएट गरेको हो त? उसँग त मानिलिउँ तपाईँको 10 खर्बको पोर्टफोलियो छ भने त्यो 10 खर्बको पोर्टफोलियोबाट 1 अर्बको डिभेन्चर उठाएको थियो, त्यो 10 खर्बबाट कमाएको पैसाबाट रिजर्भ क्रिएट गरे हो।
यो लाटाकाँडा ढुस भयौँ सर हामी, होइन सर? अब म यो बारेमा चाहिँ अब के भन्ने के नभन्ने भयो सर, अब वेटिङै गर्नु पर्यो। अनि योभन्दा अगाडि सर नेपालमा डिभेन्चर मेच्योर भएर लगानीकर्तालाई चाहिँ मालामाल बनाएका, लगानीकर्तालाई चाहिँ त्यो डिभेन्चरबाट चाहिँ रिटर्न दिएका कुनै ब्याङ्क छैनन्? कुनै केही यो प्रयोगात्मक परीक्षण भएको छैन?
ए सर, डिभेन्चरबाट कसरी रिटर्न? मैले भने रिजर्भमा भएको पैसा, डिभेन्चर रिडम्सन रिजर्भमा भएको पैसा सेयर होल्डरको पैसा होइन भनेपछि कसरी बाँड्ने हो भनेको के?
त्यो पैसा कसको त सर?
डिभेन्चर होल्डरको मेच्योर भएपछि तिनीहरूलाई फिर्ता गर्नु परेन? 100 करोड मैले तपाईँसँग उधारो ल्याएको थिएँ भने तपाईँको उधारो तिर्नु परेन, मूलधन तिर्नु परेन?
अनि विष्णु सर, मूलधन त अलरेडी मार्केटमा लगानी भइरहेकै हुन्छ नि, पहिल्यै आएको पैसा होइन र सर? त्यही पैसा त जाने हो नि सुरुमा डिभेन्चर होल्डरको जाने त। अब रिजर्भमा राखेको त फाल्टै पैसा हो नि, होइन र सर?
कसरी फाल्तु हो त्यो? उसले उठाएको बाँकीको पोर्टफोलियोबाट तपाईँको रिजम्पसन क्रिएट गरेको छ। कि तपाईँले भन्न सक्नु पर्यो कि हरेक वर्ष 20% रिडम्सन क्रिएट गरेको पैसा 20% चाहिँ त्यही 100 करोडबाट कमायो भन्नु पर्यो। त्यो 100 करोडबाट 20% कमाउन सम्भव छ त?
त्यो त होइन सर, तर टोटल उसको कमाइबाटै राख्ने होला, तर
टोटल कमाइबाट राख्ने हो नि त।
टोटल कमाइकै पैसाबाट चाहिँ अब उता डिभेन्चरको 20%को दरले हरेक वर्ष राख्दै जाने हो।
अब त्यो टोटल कमाइमा त्यो डिभेन्चर होल्डरको मात्रै कमाइ होइन नि त, उसको त ठुलो पोर्टफोलियो छ नि त।
डिभेन्चर होल्डरले त ब्याज खाइरहेको हुन्छ होइन, उताबाट ब्याजबाट बचेको फाल्टो भयो, तर डिभेन्चरको लागि रिजम्सन त एभ्री इयर राखिरहेकै हुन्छ। त्यो पैसा भनेको त्यो त डिभेन्चर म्याच्योर भएपछि त टोटल्ली 5 वर्षपछि त सबै पैसा त्यो त रिलिज हुन्छ होला नि त, होइन र? डिभेन्चर म्याच्योर भएपछि त त्यो रिजर्भको पैसा।
डिभेन्चर रिजर्भमा राखेको पैसा 5 वर्षपछि डिभेन्चर होल्डरलाई फिर्ता गर्ने हो।
अनि डिभेन्चरमा सुरुमा लिएको डिभेन्चरको लागि उठाएको पैसा त्यो पनि त छ नि त, त्यो पैसा।
सुरुमा लिएको त लगानी गरिसक्यो, लगानी गरेर त्यसको चाहिँ 20 वर्षलाई लगानी गर्यो, 10 वर्षलाई लगानी गर्यो, 5 वर्षलाई लगानी गर्यो, what ever गर्यो गर्यो त त्यो त उसको टोटल पोर्टफोलियोमा काउन्ट भइसक्यो नि।
हो सर, हो।
त्यही त, फेरि त्यो अघि काकुले पनि मेसेज गर्नुभएको थियो, तल लेख्नु भएको थियो, त्यो दुई टाइपको चाहिँ डिभेन्चर छ नि सर, एउटा चाहिँ डाइरेक्ट इन्भेस्ट, अर्को चाहिँ टायर वान क्यापिटलमा गणना गर्ने भनेर, त्यो टाइप चाहिँ केही छ कि सर?
नै त्यो टायर वानमा त तपाईँको रेगुलेटरी प्रोभिजनमा तिम्रो क्यापिटलमा टायर वानमा चाहिँ यति पर्सेन्ट बराबरको पैसा गणना गर्न पाउने भनेर रेगुलेटरी प्रोभिजन हो के, त्यसले प्रफिट एन्ड लसलाई के फरक पार्यो त? एज अ क्यापिटल गणना गर्न पाउने भने हो, क्यापिटल गणना गर्ने पाउने भन्दैमा त्यो सेयर होल्डरको पैसा होइन, डिभेन्चरको पैसा डिभेन्चर होल्डरको मात्रै हो, सेयर होल्डरको पैसा होइन। त्यति कुरा बुझ्नुहोस्।
उहाँले यस्तो भन्न खोज्नु भएको छ, जस्तो एज अ डिपोजिट कि एज अ रिजर्भ क्यापिटल के अनुसार पैसा लियो। यदि एज अ डिपोजिट लियो भने चाहिँ डिआरआर नबनाउनु पर्ने हो, एकैचोटि पछि दिए पनि हुने हो कि?
त्यस्तै के थियो है, म बिर्सेँ।
No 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 no, debenture redemption reserve बनाउनै पर्छ, कम्पलसरी हो। त्यो पाइँदैन।
ओके।
किन पाइँदैन भनेर भन्नुहुन्छ भने तपाईँको भोलि बिहान लिक्विडेसन रिस्क भइदियो भने डिभेन्चर होल्डरलाई पैसा कहाँबाट तिर्ने भन्ने कुरा हुन्छ।
सर, एकजना तल म बैङ्कको कर्मचारी हो भनेर भन्नुभएको छ। बिचको हरेक वर्षको 4 करोड र त्यसले कमाएको सेयर होल्डरको हो। त्यो पैसा डिभेन्चर सकिएपछि सेयर होल्डरले नै पाउँछ, म बैङ्कको कर्मचारी हो भन्नुहुन्छ।
ए, कमाएको पैसा त सेयर होल्डरको हो त, त्यसमा कसले मना गरेको छ त? डिभेन्चर रिडम्सन रिजर्भमा भएको पैसा सेयर होल्डरको होइन पो भने हो त।
अहिले त्यो रुल छ कि छैन? उहाँले भन्न खोज्नु भएको चाहिँ 10 वर्षको लागि लियो भने चाहिँ बिचको कुनै 5 वर्षमा चाहिँ म राख्छु भन्यो भने राख्न पायो भने, अब भन्ने कुरा त एउटै हो। 5 वर्षमा लागि राख्यो भने पनि उसले अब 20को हिसाबले राख्ला, अब 8 वर्ष 10 वर्षलाई राख्यो भने एक एक गरेर राख्ला, होइन? उसले अब बढी पैसा चलाउन पायो भने फाइदा हुने भन्ने हिसाबले भन्नुभयो होला।
त्यो त त्यही त भने नि, इनकेस चाहिँ 10 वर्षलाई इस्यु गरिदिए, अब राष्ट्र ब्याङ्कले एकै वर्षलाई मात्रै छुट दिएको, पहिलो 5 वर्षलाई छुट दिन्छु भनेर त भन्दैन हेर्नुहोस्, होइन?
विष्णु सर,
अब I don't know है कति वर्षलाई छुट दिएछ, त्यो बरु चाहिँ मैले थाहा गर्नुपर्छ है।
विष्णु सर, सर नमस्ते।
सर नमस्ते।
त्यही त अघिदेखि म सुनिरहेको छु। अब मैले आफूले बुझेको मात्रै उ गरेँ है त सर। म खास अकाउन्टको त स्टुडेन्ट त होइन, अब 9 10मा पढेको, त्यो अहिले यहाँ आएको त्यो त अर्थ भएन होइन। जुन सोर्सकोमा गरेको त रिडिम गर्नु नै पर्दैन नि सर। सोर्सको लागि लिएको छ नि जुन डिभेन्चर, त्यसको त रिडिम गर्नै पर्दैन त।
ल, डिभेन्चर होल्डरले के पाउने त त्यसको बदला भन्नुहोस् त?
होइन, मैले बुझेअनुसार चाहिँ ल 10 अर्ब उसको क्यापिटल छ होइन, पेड अप क्यापिटल 10 अर्ब छ, 1 अर्बको उसले डिभेन्चर निकाल्यो, उसले त 1 अर्ब त सुरुमै 11 अर्ब बनाएको हुन्छ कि त पेड अप जोडेर पेडअपमा।
न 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 दिल्लीजी, it's no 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 no, ए 11 अर्बको पेडअप हुँदैन।
हजुर, डिभेन्चर दुई टाइपको, मैले बुझेअनुसार debenture दुई टाइपको, सोर्सको लागि
No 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 no, I am 100% confident. Paid up गर्न पाइँदैन, please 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 please, misinformation नदिनुहोस्।
र क्यापिटलको लागि।
पेडअप गर्न पाइँदैन त्यसलाई।
पेडअप भन्दा पनि म क्यापिटलमै जोडेको हुन्छ सुरुमै भन्न खोजेँ मैले।
त्यो टियर 1 क्यापिटलमा मात्रै गणना गर्न पाइने हो, पेडअप हुँदैन त्यो।
Okay sir,
यसमा क्लियर हुनुहोस् है, फेरि पढेर आउनुहोस्।
मैले चाहिँ त्यो डिभेन्चरको जुन प्रोस्पेक्टसमा
डिभेन्चर होल्डर सेयर होल्डर होइन, यो कुरा बुझ्नुहोस्। त्यसरी त सबै डिपोजिटरलाई सेयर होल्डर बनाइदिए त भयो नि, पाइन्छ?
होइन, डिपोजिटरलाई भन्न खोजे पनि होइन, मैले चाहिँ
डिभेन्चर होल्डर पनि डिभेन्चर होल्डर मात्रै हुन्। It's a debt instrument, debt can not be converted into the capital.
उसको त त्यही अब जति जति उसको।
पाइन्छ, यदि क्यापिटलमा कन्भर्ट गर्छु भनेर डेट उठायो भने पाइन्छ। 10 वर्षपछि मैले क्यापिटलमा तेरो डेटलाई चाहिँ क्यापिटलमा कन्भर्ट गरिदिन्छु है भनेर पाइन्छ। नेपालमा कन्भर्टिबल डिभेन्चर इस्यु भएको केस मलाई थाहा छैन, सबै डिभेन्चर नन कन्भर्टिबल हुन्। मैले आज तपाईँसँग उठाएको 10 वर्ष डिभेन्चर 10औँ वर्षमा गएर क्यापिटलमा कन्भर्ट गरिदिन्छु भनेर उठायो भने चाहिँ त्यो पनि 10 वर्षमा गएर बल्ल पेडअपमा जोडिने हो। 10औँ वर्षमा गएर, त्योभन्दा पहिला पेडअपमा जोडिँदैन है। तर नेपालको ब्याङ्कहरूले कन्भर्टिबल डिभेन्चर इस्यु गरेको मलाई थाहा छैन, मैले नपढेर मलाई जानकारी नभएको हो भने तपाईँले भनिदिनुहोस् प्लिज है। मलाई जहाँसम्म मेरो जानकारी अनुसार, म यसमा गलत पनि हुन सक्छु, मेरो जानकारी अनुसार कन्भर्टिबल डिभेन्चर उठाएको छैनन् नेपालको ब्याङ्कले।
कर्पोरेट डिबेन्चर भनेर लेखेर हुन्छ सर.
कर्पोरेट डिभेन्चर कन्भर्टिबल हो कि नन कन्भर्टिबल हो थाहा पाउनु पर्यो नि त। जहाँसम्म मेरो जानकारी हो, म गलत पनि हुन सक्छु, मलाई सच्याइदिनु होला। अहिलेसम्म नेपालको ब्याङ्कहरूले नन कन्भर्टिबल डिभेन्चर उठाएछन्। अहिलेका करेन्ट डिभेन्चरहरू कन्भर्टिबल होइनन्।
Debenture is not capital sir त्यसो भए?
नो, पेड अप होइन, सेयर होल्डर्स इक्विटी होइन, डिभेन्चर चाहिँ ब्याङ्कको डेट लाइबिलिटी हो,
ए,
डेट इन्स्ट्रुमेन्ट हो, इक्विटी होइन, त्यो डेट हो। त्यो कुरा बुझ्नुहोस्।
त्यही त सर, यो त फिक्स हो नि त सर, यो त तपाईँको क्यान्डल जस्तो पनि होइन नि सर, यो यहाँ जान सक्छ भन्ने एउटा सम्भावना हो नि, यो त तपाईँको फिक्स हो नि त डिबेन्चर त होइन सर, यो त लिखित हो नि।
ए लोन हो के, पब्लिकबाट उठाएको लोन हो। लोन कसरी क्यापिटल हुन्छ भन्नुहोस् त?
सर। यो हामीलाई यत्रो वर्ष पढाइयो, तपाईँ तल बसेर,
ब्याङ्कले घाटा गरे पनि ब्याज तिर्नै पर्छ। मैले नाफामा मात्रै ब्याज तिर्छु भन्न पाइन्छ डिभेन्चरमा?
त्यही त सर, यत्रो वर्ष हामी यहाँ सबैले चाहिँ यही पढ्यौँ होइन, यसको डिबेन्चर मेच्योर हुँदैछ, अब लगानीकर्तालाई चाहिँ यो डिबेन्चरको प्रफिटबाट चाहिँ सबै तपाईँको चाहिँ डिपिएस पनि राम्रो आउँछ र यसको प्रफिटबाट चाहिँ सबै बोनस सेयर दिन्छ, यदि बोनस सेयर दिएन कम्पनीले कदम कदापि दिएन भने सबै गरेर रिजर्भमा जोडिन्छ, तसर्थ यो डिबेन्चर मेच्योर हुन आँटेको चाहिँ कम्पनी किन्नुपर्छ, यसबाट फाइदा हुन्छ भन्ने लजिकका साथ पढियो नि त।
नो, त्यो एउटा कुरा के हो भन्दाखेरि डिभेन्चर रिडम्सन रिजर्भ क्रिएट गर्नु पर्ने कारणले गर्दाखेरि उसको डिस्ट्रिब्युसन गर्नु, क्यास डिभिडेन्ड भनेको छु है, क्यास डिभिडेन्ड डिस्ट्रिब्युसन गर्ने क्रममा चाहिँ यदि असर गरेको छ भने जब त्यसको रिजर्भ फ्री भइसकेपछि होइन, रिजर्भ फ्री भइसकेपछि एक त रिडेम्सन रिजर्भ डिभेन्चर होल्डरलाई नै जाने हो, त्यो क्यापिटलमा कहीँ पनि जोडिँदैन। त्यही भएर मेरो हिसाबले त्यसको कुनै इफेक्ट चाहिँ केही पनि हुँदैन। मैले तिमीलाई तिर्नुपर्ने मूलधन एउटा छुट्टै खातामा राखे मात्रै भने हो, त्यो खातामा राखेको पैसा जससँग डिभेन्चर उठाएको उसैलाई तिर्नुपर्छ। सेयर होल्डरलाई त्यो खाताबाट चाहिँ बोनस बाँड्ने या त्यसलाई पेड अप गर्ने भन्न कहाँ पाइन्छ रिजर्भको खाताबाट? ल दिल्लीजी भन्नुहोस्, म गलत रहेछु भने तपाईँले अर्को कुनै एङ्गलबाट बुझाउनुहुन्छ भने बुझाउनुहोस्।
मैले चाहिँ अब उमा हेरेँ सर अहिले भर्खरै होइन, फाइनेन्सियल रिपोर्टमा यो फोर्थ क्वार्टरको, त्यसमा चाहिँ तलपट्टि जुन रिडिम भइसकेकोलाई चाहिँ क्यापिटल एडजस्टमेन्ट रिजर्भ कि समथिङ केमा कुन छुट्टै टाइटलमा राखिदिएको कि त्यो चाहिँ,
अनि
जस्तै जुन एडजस्टमेन्टमा राखेकोलाई चाहिँ समथिङ कति छ, राष्ट्र ब्याङ्कको एनआरबी डिरेक्टिभ एउटा छ, त्यसमाबाट चाहिँ ठ्याक्क त्यसमै खुलाएरै राखिदिएको छ कि जुन मैले त नेपाली पैसामा हेरेको सर होइन, त्यसमा कुनै एउटाको हेर्न सक्नुहुन्छ सरले, जुन क्यापिटलमा काउन्ट हुने मध्येको हेर्न सक्नुहुन्छ होइन, सोर्समा उनीको चाहिँ हुँदैन, रिडिम गर्नै पर्दैन मैले बुझेअनुसार। त्यो पनि प्रोस्पेक्टसमा हेर्न सकिन्छ त्यो पनि सर, डिभेन्चरको प्रोस्पेक्टस
कसलाई रिडिम गर्नु पर्दैन सर भन्नुहोस् त?
जुन सोर्सको लागि लिएको छ नि,
नै डिभेन्चर होल्डरबाट के भनेर भनिएको छ कि तपाईँले मलाई 100 करोड रुपियाँ दिनुभयो, तपाईँको 10 वर्षपछि मेच्योर भएपछि यो 100 करोड रुपियाँको सेयर दिन्छु भनिएको छ डिभेन्चर होल्डरलाई।
हजुर नै सेयर दिन्छु भनेको छैन, जुन त्यो रिजर्भमा राखेको पैसा छ त्यसबाट चाहिँ क्यास डिभिडेन्ड चाहिँ दिन नपाउने, अनि बोनस सेयरमा only bonus share will be can be distributed कि समथिङ के छ कि त्यस्तै वर्ड।
ए सर, बोनस त मेरो अरू फ्री रिजर्भबाट पनि त दिन पाएँ, बोनस सेयर दिनलाई त के भयो र? तर त्यो डिभेन्चर रिजर्भको पैसाबाट त ट्रान्सफर गरेर क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्न पाइँदैन, डिभेन्चर रिजर्भलाई चलाउन पाउनुहुन्न नि त तपाईँले।
जुन रिजर्भ गरेको छ, जुन रिडिम गरेर राखेको रिजर्भबाट डिभेन्चर होल्डरलाई दियो। नर्मल्ली बुझ्दाखेरि ल उसले कमायो, हरेक वर्ष नेट प्रफिटबाट घटाएर रिडिम गर्यो, त्यो पैसा डिभेन्चर होल्डरलाई दियो। जुन सुरुमा लिएको पैसा छ अनि त्यसको त एकाउन्ट त मिल्दैन त।
हो,
डिभेन्चर जुन बेला इस्यु गरेको बेलाको क्यापिटल त अनि त्यो त त्यसको त कुनै न कुनै ठाउँमा त एडजस्ट गर्नुपर्छ होला।
सुरुमा लिएको नै रिसिभ गरेको पैसा त तपाईँको के हुन्छ भन्दाखेरि त्यो त डेट हो,
हजुर, त्यो बिजनेसमा गयो, डेप्ट हो, डेप्ट चाहिँ बिजनेसमा कन्भर्ट गर्यो उसले आफ्नो,
डेटलाई लगानी गर्यो, बिजनेसमा कहाँ कन्भर्ट गर्यो?
त्यही त लगानी गर्यो,
It's similar like a डिपोजिटरसँग पैसा उठायो, त्यो डिपोजिटरसँग पैसा उठाएर त्यसलाई लगानी गर्यो,
लगानी गर्यो, मैले त्यही हजुर लगानी गर्यो,
होइन? Simply like that.
लगानी गर्यो। त्यसपछि नेट प्रफिटबाट उसले छुट्यायो, त्यो जुन डेप्ट लिएको थियो नेट प्रफिटबाट हरेक क्वार्टरमा उसले छुट्यायो र उसको जुन डिभेन्चरको पिरियडमा उसले त्यो जति डिभेन्चर निकालेको थियो।
No, debenture reserve, सुन्नु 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 दिल्लीजी, एउटा कुरा सुन्नुहोस् है।
हजुर,
डिभेन्चर रिजर्भ ब्याङ्कले लस गरेको केसमा पनि छुट्याउनु पर्छ, प्रफिटमा मात्रै होइन।
पर्छ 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 सर। अहिले एनआइसीको त्यही लसमा छ त उसले पनि छुट्याएको छ कि त्यसमा पनि। मैले एनआइसीको
लसमा पनि छुट्याउन कम्पलसरी छुट्याउनु पर्छ।
छुट्याउनु पर्छ, छुट्यायो, त्यस पछाडि ऊ लसमा देखायो, उता it return चाहिँ लसमा देखायो उसले। जुन बेलासम्म उसले रिटर्न पोजिटिभ आउँदैन त्यो बेलासम्म बाँड्न पाउँदैन उसले चाहिँ, जुन 3 अर्ब
हो, रिटेन अर्निङ पोजिटिभ नआउँदासम्म त बाँड्न पाइएन, त्यो त ओब्भियस कुरा हो।
पाइएन पाइएन। तर हो त्यो भयो, तर अकाउन्टिङको त एउटा जस्तै अब ल सर्टको दुईवटा खल्ती छ भने एउटा खल्तीमा त त्यो गएर बसिरहेको छ, पछि त एकाउन्ट एडजस्ट गर्नुपर्ने पक्कै त्यसले।
अनि अस्ति दिल्ली सर, अस्ति 3 अर्ब चाहिँ मेच्योर्ड भएको छ भनेको छ नि त, त्यो अर्को त्यो खल्तीमा छ कि छैन 3 अर्ब निकाको खल्तीमा?
हजुर हजुर, निकाको खल्तीमा छ तर रिटर्न चाहिँ नेगेटिभ छ, 5 अर्ब नेगेटिभ छ, त्यसमा 3 अर्ब त्यो छुट्याउने बित्तिकै 2 अर्ब मात्रै रिटर्न नेगेटिभ हुन्छ।
होइन, त्यो 3 अर्ब त रिटर्नमा होइन र सबै?
न न न, कसरी हुन्छ 2 अर्ब मात्रै रिटर्न नेगेटिभ?
अब यसमा एकपल्ट रिपोर्ट हेर्नु सर अगाडि हुनुहुन्छ भने होइन नि,
न न न न न न, हुँदैन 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 सर, न।
सर, यो कुरा सानो एमाउन्टमा बुझाइदिनु, उहाँले बुझ्दै बुझ्नु, डिभेन्चरमा सब कन्फ्युज छन्।
फोर्थ क्वार्टरको रिपोर्ट हेर्नु, त्यहाँ तल छुट्याएको छ सर,
तपाईँले 200 रुपियाँ कसैसँग लियो भने त्यो तिर्दलाई त्यो किस्ता किस्तामा छुट्यायो, त्यो रिजर्भ भयो होइन? अनि 200को ठाउँमा पछि त दिनु पऱ्यो नि त्यो 200 रुपियाँ त।
200 रुपियाँ त सुरुमै लिइसकिएको छ त,
लिएको छ उसले नेट प्रफिटबाट छुट्याएर त्यसको अवधिमा नेट प्रफिटबाट छुट्यायो उसको लागि लोनको लागि भनेर ब्याज 6-6 महिनामा अथवा 3-3 महिनामा तिर्यो।
छुट्यायो त कहाँ लिएर गएर राख्यो त त्यो पैसा?
जुन नेट प्रफिटबाट उसले छुट्याएको छ त्यो पैसा जुन लोन लिएकोलाई यतापट्टि दिनलाई छुट्याएर राख्यो पहिल्यै। सुरुमा लिएको पैसा के गर्यो त सर?
रिजर्भमा छुट्याएर राख्यो नि, डिभेन्चर रिडम्सन रिजर्भमा छुट्यायो।
हो, जुन सुरुमा लिएको रिडेम्सनबाट छुट्यायो, उसको अवधि पुरा हुने बित्तिकै त उसले जति ल 1 अर्बको लिएको थियो, 1 अर्ब त जम्मा गरिसकेको छ रिडेम्सनमा।
हो, ओभियसली।
हो त 1 अर्ब जुन डिभेन्चर होल्डर थियो उनीहरूलाई रिटर्न दियो, ब्याजको ल यसमा काउन्ट नगरौँ,
ब्याज त पहिल्यै दिइसक्यो, नेट प्रफिटमै त्यो ब्याज काटेर मात्रै नेट प्रफिट आउँछ।
इन्ट्रेस्ट एक्सपेन्स, हजुर इन्ट्रेस्ट एक्सपेन्समै पऱ्यो, डिभेन्चरको पनि त्यसमै पऱ्यो, फिक्सको सेभिङको सबैमा पऱ्यो।
इन्ट्रेस्ट एक्सपेन्समै आयो, हो ठिक हो।
इन्ट्रेस्टको त हिसाब गर्नु परेन यो डिभेन्चरको केसमा। अनि जुन सुरुमा लिएको पैसालाई उसले यतापट्टिबाट रिजर्भबाट जम्मा गर्यो तिर्यो भनेपछि त सुरुमा लिएको पैसाको त कतै न कतै त एडजस्ट त गर्नुपर्छ होला।
सुरुमा लिएको पैसा
ल एकै अरब मानौँ ल, उसले 1 अरबको 10 वर्षको लिएको थियो, 10 वर्षमा उसले 10 करोड छुट्यायो, 1 अरब जम्मा गर्यो। जुन डिभेन्चर होल्डरबाट लिएको पैसा त अनि त्यसको उ त कहाँ हुन्छ त अनि?
त्यो प्रफिटबाट चाहिँ उसले क्यापिटल बढायो। हजुर, के कुरा गर्नु भएको छ तपाईँले?
डिभेन्चर होल्डरबाट लिएको पैसा के गर्यो त सर? ल म त्यति सोधेँ सरलाई।
त्यसलाई लगानी गरेर प्रफिट कमायो।
डिभेन्चर लगानी गर्यो, त्यसको पनि अकाउन्टिङ एउटा ऊ त छ त, त्यसको
लगानी गरे पनि त विशेष सर, अब त्यसलाई अकाउन्टिङमा त देखाउनु पऱ्यो नि त। अहिलेसम्म चाहिँ डिभेन्चरै भनेर देखाएको छु।
तर एकाउन्टिङ गर्दाखेरि त प्रफिटमा काउन्ट गरिसक्यो त अलरेडी।
प्रोफिटमा कसरी काउन्ट गर्यो सर त्यसलाई? उसले त नेट प्रोफिटबाट
ल स्प्रेड त तपाईँको स्प्रेड खाएपछि प्रफिटमा काउन्ट भएन, ओभरअल प्रफिटमा काउन्ट भएन। त्यो 100 करोडले केही न केही त कमायो होला नि, 2 करोड कमायो, 3 करोड कमायो, 4 करोड त कमायो होला नि त।
ओभर कमायो
अनि त्यो त तपाईँको नेट प्रफिटमा आइसक्यो त।
त्यस आयो सर,
अनि
नेट प्रफिटमा आयो। नेट प्रफिटबाट आएकोबाट डिभेन्चर होल्डरलाई छुट्यायो उसले, छुट्यायो। जुन छुट्याएको थियो, जो सुरुमा आएको पैसा त एक किसिमले उमा बसिसक्यो त्यसको त
त्यो त लगानी भइसक्यो त।
लगानी भयो। सोर्सको लागि थियो भने चाहिँ लगानी हुने थियो सर। जस्तै यता क्यापिटलको लागि, क्यापिटल जुन रिडिम गर्ने खालको छ नि, त्यसको लागि त उसले त क्यापिटल कम भएर पो निकाले हो त डिभेन्चर त, उसले सोर्स कम भएर निकाले त होइन। अब मेरो बुझाइ त्यति हो है सर।
मैले कुरा बुझिनँ के यो तपाईँको के हो, सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
मेरो बुझाइ डिभेन्चर दुई टाइपको हुन्छ। हजुर हजुर भन्नुहोस् सर।
के हो भन्दाखेरि नन कन्भर्टिबल डिभेन्चर्समा तपाईँको just as per the Basel 3 norms अनुसार होइन, बेसल 3 नर्म्स अनुसार डिभेन्चरको केही पोर्सन चाहिँ तपाईँको कोर क्यापिटलमा गणना गर्न पाइन्छ मात्रै भने हो, रेगुलेटरी प्रोभिजन हो।
हजुर
त्यो भनेको तपाईँको यति बराबरको कोर क्यापिटल भयो भने यति बिजनेस गर्न पाउनुहुन्छ भन्ने प्रोभिजन मात्रै हो,
रेगुलेटरी प्रोभिजन हजुर
बुझ्नुभयो?
बुझेँ सर।
त्यो पेड अप क्यापिटल होइन,
पेड अप होइन, कुनै टायर 1 टायर 2 कोर उमा पऱ्यो, क्यापिटल
कोर क्यापिटलमा काउन्ट गर्न मात्रै पाउने हो,
एडिक्वेसी मेन्टेन गर्नलाई निकाल्यो।
एडोकेसीलाई मेन्टेन गर्नको लागि
हजुर
होइन।
हो
अब मलाई सिम्पल लजिक बताउनुहोस् के तपाईँले 100 करोड रुपियाँ लगानी, एकछिनलाई सिम्पल एकाउन्टिङ गरौँ है, म तपाईँलाई कुरा बुझाइदिन्छु
हजुर सर
होइन। मैले तपाईँसँग 1 करोड रुपियाँ लोन लिएँ
लिनुभयो हो,
हो, त्यो 1 करोड लोनबाट मैले हरेक वर्ष 5 लाख रुपियाँ कमाएँ। ल 5 लाख होइन, मैले 10 लाख रुपियाँ कमाएँ।
कमाउनु भयो।
10 लाखमा तपाईँलाई 10 लाख ब्याज दिन्छु भनेको थिएँ,
हजुर
भनेपछि मैले 20 लाख रुपियाँ कमाएँ, 10 लाख रुपियाँ तपाईँलाई ब्याज दिएँ।
हजुर 10 लाख ब्याज दिनुभयो।
अनि 5 वर्षलाई लोन लिएको थिएँ, 20 लाख रुपियाँ मैले रिजर्भमा राखिदिएँ
हजुर
होइन।
हजुर
यदि मसँग तपाईँको मेरो चाहिँ लगानी गर्ने त्यो कमाउनु पर्ने टोटल क्यापिटलको सोर्स जम्मा तपाईँसँग लिएको लोन मात्रै रहेछ भने त मैले रिजर्भ क्रिएट यदि 5 वर्षलाई लिएको हो भने त्यो रिजर्भ क्रिएट गर्दाखेरि मेरो कमाइबाट रिजर्भ क्रिएट गरेँ कि क्यापिटलबाटै रिजर्भ क्रिएट गरिदिएँ, तपाईँसँग उठाएको पैसाबाटै रिजर्भ क्रिएट गरेँ? यदि सबै पैसा तपाईँको मात्रै पैसा हो भने
क्यापिटलबाट गर्नुभयो। यस्तो भयो नि त, त्यो त क्यापिटलको के को लागि लिनुभयो भन्ने हो नि त, सोर्सको लागि लिनुभयो कि क्यापिटलको लागि लिनुभयो?
होइन त भनेपछि मैले तपाईँसँग 1 करोड लिँदाखेरि मसँग 10 करोड रुपियाँ अरू पनि थियो होला पैसा
हजुर थियो।
होइन।
हजुर
त्यो 10 करोड रुपियाँ अरू पैसा र तपाईँको 1 करोड गरेर अब मसँग टोटल 11 करोड रुपियाँ भयो।
11 करोड भयो,
त्यो 11 करोडले मैले 10% ए 20% कमाएँ अरे ल
कमाउनु भयो।
होइन।
हजुर
20% कमाइसकेपछि 5 वर्षलाई मैले तपाईँसँग लोन लिएको थिएँ 10%को ब्याजमा, भनेपछि 10 लाख रुपियाँ मैले तपाईँलाई ब्याज तिर्नु पर्यो।
हजुर पर्यो।
11 करोडको 20% मैले टोटल कमाइ गरेको हो
हजुर
होइन।
हो
त भनेपछि अब मैले के गरेँ भन्दाखेरि 11 करोडको 20% कति भयो? 11 दुना 22 लाख रुपियाँ,
22 11 करोडको भनेपछि त धेरै भयो, 2 करोड 20 लाख होला।
ए 2 करोड 20 लाख रुपियाँ भयो हो होइन।
हजुर हो
2 करोड 20 लाख रुपियाँ मैले टोटल कमाएँ, त्यसबाट तपाईँको 10 लाख रुपियाँको इन्ट्रेस्ट तिरेँ,
कमाउनु भयो। 10 लाख इन्ट्रेस्ट तिर्नुभयो,
अनि 5 वर्षमा तिर्नुपर्ने कारणले गर्दाखेरि 20 लाख रुपियाँ मैले छुट्टै एकाउन्टमा राखेँ, यसलाई तिर्नुपर्ने पैसा हो भनेर राखेँ।
तिर्नुपर्ने पैसा भनेर फाइदाबाट छुट्याउनु हो त्यसलाई त क्या, जुन अगाडि क्यापिटल त टच भएन,
मैले टोटल 2 करोड 20 लाख रुपियाँको फाइदाबाट छुट्याएँ
छुट्याउनु भयो।
होइन।
हजुर
त्यसो गर्दै गर्दै मैले लास्टमा तपाईँको 5 वर्षमा मैले तपाईँको 1 करोड रुपियाँ पनि तिर्दिएँ,
ब्याज पनि तिर्नुभयो।
ब्याज पनि तिर्दिएँ।
अब मलाई तिर्ने पैसा तपाईँले त नेट प्रोफिटबाट छुट्याएर राख्नुभएको छ नि त।
हो, तपाईँलाई तिर्नुपर्ने पैसा मैले टोटल प्रफिटबाट छुट्याएर राखेँ।
जस्तै सुरुमा मसँग लिएको पैसा कता राख्नुभयो त, ल त्यति बुझाइदिएँ मैले। जस्तै सुरुमा 10 करोडमा ल मसँग 1 करोड लिएर 11 बनाउनु तपाईँले, अन्त एक करोडको उता कता एडजस्ट गर्ने त त्यसको अकाउन्टिङ त?
कुन चाहिँ?
जुन हजुरले अघि भन्नुभयो 1 करोड तपाईँसँग लिएँ भन्नुभयो नि, जस्तै तपाईँसँग 10 करोड थियो, 10 करोड तपाईँलाई बिजनेस गर्न पुगेन, 1 करोड मसँग लिनुभयो।
यस्तो यस्तो सुन्नु सुन्नु सुन्नु, त्यो 1 करोडमा हरेक वर्ष जुन मैले 20 लाख रुपियाँ छुट्याएँ नि,
हजुर, छुट्याउनु भयो।
होइन, त्यो 20 लाख रुपियाँ छुट्याइसकेपछि अब मेरो तपाईँको टोटल, मेरो टोटल पैसा कति भयो त?
हजुर,
मैले कमाएको, तपाईँलाई ब्याज पनि तिरिसकेपछि, रिजर्भ पनि क्रिएट गरिसकेपछि बचेको पैसा प्लस अब 20 लाख रुपियाँ छुट्याइसकेपछि 80 लाख मात्रै भयो मेरो एकाउन्टमा। मेरो खातामा कति पैसा बच्यो त?
80 लाख अहिले
सिम्पल कापीमै लेखेर राख्नुहोस्। मैले 2 करोड 20 लाख रुपियाँ कमाएँ, 10 लाख रुपियाँ तपाईँलाई ब्याजमा तिरेँ, अनि 20 लाख रुपियाँ मैले रिजर्भमा राखिदिएँ।
सिम्पल। हजुर
भनेपछि टोटल 2 करोड 20 लाख रुपियाँ कमाएकोमा ब्याज तिर्नुभन्दा पहिला कमाएको पैसा भनौँ है, ब्याज तिर्नुभन्दा पहिला कमाएको पैसामा 10 लाख रुपियाँ ब्याज तिरेपछि नेट कमाइ कति भयो मेरो?
हजुर,
2 करोड 10 लाख रुपियाँ हो,
हो हो सर,
होइन? 2 करोड 10 लाख रुपियाँमा मैले 30% ट्याक्स पनि तिरेँ।
तिर्नुभयो सर।
अब 2 करोड 10 लाखमा 30% ट्याक्स तिरेपछि अब मसँग पैसा कति बच्यो?
2 करोड 10 लाखमा 30% ट्याक्स दिँदा 21 त्यहाँ 63 लाख घट्यो फेरि त्यसबाट। 30% ट्याक्स तिर्दाखेरि त 63 लाख घट्यो फेरि त्यसबाट।
त घटेपछि टोटल कति पैसा बच्यो त मेरो हातमा?
63 10 73, 2 करोड 20 लाखमा कति भयो?
2 करोड 10 लाख भन्नु न।
ए 2 करोड 10 लाख, 63 लाख घटाउँदाखेरि भयो 1 करोड 47 लाख,
1 करोड 70 लाख रुपियाँ,
47 लाख, 1 करोड 47 लाख।
1 करोड 47 लाख।
हजुर,
अब मसँग टोटल बचेको पैसा कति हो त तपाईँको सरकारलाई ट्याक्स तिरिसकेपछि?
1 करोड 47 लाख
1 करोड 47 लाखबाट मैले 20 लाख रुपियाँ रिडेम्सन रिजर्भमा छुट्याइदिएँ।
छुट्याउनु भयो।
अब मेरो हातमा कति पैसा बच्यो?
1 करोड 27 लाख।
1 करोड 27 लाख।
हजुर
1 करोड 27 लाख प्लस सुरुको मेरो 10 करोडको मेरै आफ्नो पुँजी,
हजुर,
टोटल पैसा मसँग कति भयो?
11 करोड 27 लाख।
11 करोड 27 लाख। That's all, होइन? त्यो पैसालाई त अलरेडी मैले एकाउन्टिङ गरेर 20 लाख रुपियाँ छुट्याइसकेपछि त्यो त फ्री रिजर्भमा लिएर गएर राखेको छु नि हजुर। अब मैले तपाईँको 20 लाख रुपियाँ छुट्टै एकाउन्टमा राखिसकेपछि अब मैले तपाईँलाई तिर्नुपर्ने दायित्व कति बच्यो त?
20 लाख छुट्याउनु भयो त अब
80 लाख मात्रै बच्यो।
80 लाख, 80 लाख बाँकी र त 4 वर्षमा कम्प्लिट भयो।
अर्को वर्ष तिर्नुपर्ने दायित्व
4 वर्षमा कम्प्लिट भयो।
4 वर्षमा त्यसलाई कम्प्लिट गरेँ। त्यही रेसियोबाट काउन्ट गर्दै जानुहोस्, होइन? 4 वर्ष पुगेपछि
हजुर हजुर सर,
त्यो त हरेक वर्ष मैले फ्री रिजर्भमा राखेँ नि त मेरो कमाइलाई त। मेरो कमाइलाई मैले सबै डिभेन्चर रिजर्भमा थोरै न राखेको छु। अर्को वर्ष ब्यालेन्स सिटमा अब मलाई तपाईँको डिभेन्चर रिजर्भमा राखेको पैसा छुट्याइसकेपछि तपाईँलाई तिर्नुपर्ने दायित्व जम्मा मेरो कति रह्यो त? 80 लाख मात्रै रह्यो।
80 लाख
That's all. Account मिलेन?
मिल्यो सर, मिल्यो।
अनि
यो एक किसिमको एउटा वार्ता चाहिँ हुन्छ सर हजुरको र सरको, सुभाष सरको बारेमा, यो डिभेन्चर बारे बापतको।
त्यो त कुनै लेना देना नै छैन के सर। तपाईँको अलरेडी प्रफिटलाई तपाईँले रिटर्न अर्निङमा रिजर्भ छुट्याएर बाँकी रहेको पैसा त फ्री रिजर्भ हो त। दायित्व चाहिँ तपाईँको घट्यो डिभेन्चर रिजर्भमा छुट्याइदिएपछि। त्यति नै एमाउन्टले जति रिजर्भमा छुट्याउनु भएको थियो त्यति नै एमाउन्टले यतापट्टि दायित्व घट्यो, एकाउन्ट मिल्यो त, ब्यालेन्स भयो त।
हुन त देखिरह्यो, मतलब थर्ड क्वार्टरमा आउँछ भनेको थर्ड क्वार्टर नि आएन, फोर्थ क्वार्टरमा आउला पक्कै भनेको फोर्थ क्वार्टरमा पनि आएन सर। अब हेरौँ एकैचोटि त बोनस पो बाँड्ने पो हो कि न।
आउँदै नआउने पैसा कहाँबाट आउँछ भनेको के किरणजी?
ल निकाको चाहिँ ल है 10% बोनस, डिभेन्चरको पैसाले चाहिँ 10% बोनस वा 20% वा एसबिएलको यति भनेर आउने हो कि न त्यतिखेर।
रिजर्भको पैसा तपाईँको नै सेयर होल्डरकै पैसा होइन भने कसरी चाहिँ बोनस भनेर बाँड्छ के? यी सिम्पल कुरा बुझ्नु न किरणजी, के कुरा गरे हो तपाईँले?
यही त सर, यो म त के थाहा छ सर, यो
त्यो रिजर्भवाला पैसा जति सबै तपाईँको सेयर होल्डर्सको एकाउन्टमा ट्रान्सफर हुने भए पो बल्ल तपाईँको बोनस भनेर आयो त। त्यो त तपाईँले पाउने पैसै होइन, अनि कसरी चाहिँ बोनस भनेर आउँछ? यसमा चाहिँ के विवाद गर्नु छ त? आफ्नो पैसा भइदिए पो बोनस बाँड्न पाइयो त, आफ्नो पैसा हुँदै होइन के का बोनस बाँड्नुहुन्छ?
डुबान हुने भयो त सर धेरैजना।
त्यो यसमा मैले त्यो नबिलको अहिलेको डिभेन्चरको हेरेको होइन सर, त्यसमा चाहिँ सुरुको वर्ष र भुक्तानी हुने आर्थिक वर्षमा चाहिँ सिआरआरमा राख्नु पर्दैन भनेको छ कि डिआरआरमा।
ठिक छ, राख्नु नपरे पनि यदि तपाईँको 10 वर्षलाई इस्यु गरेको हो भने सुरुको वर्ष राखेन, लास्टको वर्ष राखेन हो,
हो,
अनि बाँकीको 8 वर्षमा रिजर्भ कति छुट्यायो त?
त्यो त त्यति नै छुट्याउनु परिहाल्यो नि।
परिहाल्यो, त्यो सिद्धियो त कुरा।
तर लास्टमा अलिकति त
तिर्नुपर्ने पैसा त तिर्न फिर्ता गर्न परिहाल्यो।
लास्टको वर्ष त अलिकति त आयो नि, त्यही भने हुन् कि भनेको के।
कसरी लास्टको वर्ष आए पनि त लास्टको वर्ष त उसले लास्टको वर्ष किन छुट्याउनु पर्दैन भनेर भनेको हो भने लास्टको वर्ष त प्रफिटबाट नै रिडेम्सन गर्न पैसा दिइहाल्छ भनेर छुट्याउनु पर्दैन भने हो। मानिलिउँ, एकछिनलाई मानौँ है, यो म तपाईँलाई एउटा एक्जाम्पल भन्छु।
हजुर।
एकछिनलाई मानौँ डिभेन्चर रिडम्सन रिजर्भमा तपाईँको लास्टको वर्षसम्ममा 90 करोड रुपियाँ जम्मा भयो, 100 करोड रुपियाँ टोटल तिर्नु थियो हो।
हजुर, हो।
लास्टको वर्षमा 90 करोड नै प्रफिट गरिदियो, बुझ्नुभयो?
बुझेँ।
90 करोडै प्रफिट गर्यो के उसले, प्रफिट त गर्न सक्यो नि त 90 करोड, सक्यो सकेन?
सक्यो। सक्यो सक्यो।
90 करोड प्रफिट गरिदियो भने अब रिडिम हुने बेलामा कान जताबाट मात्रै समात्नुहोस् न, यो प्रफिटबाट 90 करोड तिर्दिन्छु, रिजर्भको पैसा मैले उता ट्रान्सफर गर्छु भने पनि पाउनुभयो।
पाएँ।
रिजर्भबाट 90 करोड तिर्दिन्छु, 10 करोड रुपियाँ यहाँबाट तिर्छु, बाँकी रहेको 80 करोड रुपियाँ मैले जेनरल रिजर्भमा लिएर गएर राख्छु भने पनि कुरा त्यही भयो।
80 80 बा। अँ।
त के फरक पर्यो त भन्नुहोस् त?
ओभरअलमा त परेन, उसले दिने पैसा त राखिहाल्यो।
अनि उसले जसरी राखे पनि त राख्यो नि। मैले रिजर्भको पैसा जेनरल रिजर्भमा ट्रान्सफर गर्छु भने पनि पायो, प्रफिटबाट रिडेम गरिदिएँ भन्न पनि पायो, होइन? मैले 90 करोड रुपियाँ रिडेम्सनमा राखेको थिएँ, 90 करोड त्यहाँबाट तिरेँ, त्यो एकाउन्टबाट तिरेँ, बाँकी तिर्नुपर्ने 10 करोड रुपियाँ मेरो 90 करोडको प्रफिटबाट 10 करोड रुपियाँ घटाएर 80 करोडको रुपियाँको पैसा रिजर्भमा राखेँ भन्न पनि पाइयो। कुरा त एउटै हो। जसरी पनि टोटल रिजर्भ त त्यति, फ्री रिजर्भ त त्यति नै हुने भयो नि त, भएन?
हो, त्यो त चेन्ज हुने कुरै आएन नि।
अनि पैसा भएपछि त जुन खाताबाट तिरे पनि त भयो नि, के फरक पर्छ त? रिजर्भ किन राखिएको भन्दाखेरि लास्टको तिर्नुपर्ने इयरमा यदि नाफा कमाउन सकेन ब्याङ्कले, घाटा भयो भने सेयर होल्डरको पैसा कसरी तिर्छ भनेर राखिएको हो नि त। के अरे डिभेन्चर होल्डरको पैसा कसरी तिर्छ भनेर रिजर्भ राखिएको हो नि त, होइन?
हो हो।
अनि
सर त्यसो भए यो सेयर होल्डरलाई चाहिँ डिबेन्चर सँग केही सम्बन्ध छैन। डिबेन्चर मेच्योर भएपछि सेयर होल्डर चाहिँ ल है दसैँ आयो भनेर चाहिँ दाँत तिखार्ने अवस्थाको होइन त्यसो भए?
कसरी हो त? हरेक वर्ष कमाएको पैसा अलरेडी तपाईँको रिजर्भमा जोडिएकै छ, होइन? त्यसले केही पनि फरक पार्दैन, त्यसले केही पनि फरक पार्दैन।
हुन्छ सर, एक दिन यसको समय आएपछि म सुभाष सर र हजुरलाई राख्छु, यो बारेमा पढाउनु पर्यो हामीलाई। अहिलेसम्म त्यसो भए हामीले गलत पढेका रहेछौँ सर।
कसैसँग राख्नु नै किन पर्यो र किरणजी? सर र आजकल त च्याट जिपिटी छ, सर र निकालेर पढिहाल्नुहोस् न, सजिलो छ त। च्याट जिपिटीलाई प्रश्न गर्नु।
उहाँको लजिकले हजुर बुझ्नुभयो भने फेरि होइन किरण भाइ अथवा चाहिँ अरू सुन्ने साथीहरू म गल्ती रहेछु पनि भन्नु होला कि सरले हजुरले।
ए मैले किन बुझ्नु पर्यो, म त प्रष्ट छु त, म एकाउन्टको स्टुडेन्ट हो, मलाई थाहा छ त चिजहरू। हामीले एकाउन्ट गर्दाखेरि यसै गरी नै एकाउन्ट गर्छौँ, थाहा भएकै कुरा हो त। मेरो कुरालाई कोही एकाउन्टेन्टले आएर च्यालेन्ज गर्छ र यो होइन यसो हो भनेर भन्छ भने उसले मलाई कन्भिन्स गर्न सक्छ भने गरोस्।
हो।
यो त ए प्लस बीको होल स्क्वायर जस्तो हो कि, जता गएर बोले नि विष्णु सरले भनेकै कुरा हो, डिभेन्चर लिएको पैसा दिन पर्यो।
तपाईँलाई गुरुले घुमाइदिनुहुन्छ किरण सर त्यति बेला पनि।
अनि यो त एकदम ए प्लस बीको होल स्क्वायर जस्तो कुरा हो कि तपाईँहरूले गलत बुझ्नु, यो डिभेन्चर
होइन, यो त क्लियर हो, यो टेक्निकल चार्ट जस्तै होइन नि सर। यहाँ जान सक्छ, यहाँ जान सक्छ होला, एउटा सम्भावनाको कुरै होइन, यो त लिखित जे हो त्यही हो नि, होइन सर?
यो त एकाउन्ट हो बाबा,
यो त तपाईँको
प्लस बीको होल स्क्वायर हो।
एकाउन्टमा त चिजहरू कसरी तपाईँले घुमाएर घुम्छ त भनेको के?
हो, यो त हिसाब हो नि।
एकाउन्टमा त सबै एकाउन्ट मिल्नु परेन।
हो, यो त हिसाब हो नि सर।
लास्टमा चाहिँ लायबिलिटी र एसेट्सहरू, टोटल लायबिलिटी र टोटल एसेट चाहिँ बराबर हुनु परेन।
होइन, कुरा घुमाइदिनुहुन्छ भने के तपाईँलाई जस्तो अब कहाँ त्यस्तो भनेको भनिदिएपछि के गर्नुहुन्छ त?
त्यही त सर, यो त हिसाब हो। मलाई कहाँ हो सर, यहाँ माथि काकु चुप लाएर बसिरहनु भएको छ, काकुले मलाई मेसेज गरिरहनु भएको छ, त्यही पढियो त सर, तपाईँले भनेकै कुरा पढिया हो हामीले भनेर मेसेज गर्नुभएको छ। त्यहाँ तपाईँको सेयर दरबारमा ती अरू अरू उसमा धेरै 500 600 700 कति मान्छे हुँदाखेरि नै यो बारेमा चाहिँ कुरा भएको थियो। अनि उहाँले यो बारेमा सबैजना सरहरूलाई पढाउँदाखेरि उहाँ चुप लाएर हामी सबैजना चुप लाएर बस्यौँ, सोध्यौँ पनि। त्यो किसिमले चाहिँ हामी सबैले बुझेका थियौँ। मैले उहाँलाई थर्ड क्वार्टरको रिपोर्ट आउँदाखेरि मेसेज गरेँ, सर अनि थर्ड क्वार्टरको त्यो 3 अर्ब भनेको पैसा चाहिँ निकालेको यो थर्ड क्वार्टरमा एड हुन्छ हो सर, डिभेन्चरको पैसा आउँछ भनेको हो भन्नुभयो। अनि खोइ आएन, के हो? अब फोर्थ क्वार्टरमा अनि मैले सोधेँ अरू अरू सरहरूलाई, यो के हो, यो एकाउन्ट जान्ने मेरो दिमागमा जान्ने मान्छेहरूलाई सोधेँ, यो थर्ड क्वार्टरको रिपोर्टमा आएन के हो त सर भनेको, कहाँ फोर्थ क्वार्टरको रिपोर्टमा आउँछ भन्ने कुरा हो, यहाँ पनि आएन। त्यो 3 अर्ब चाहिँ छ है छ भन्न चाहिँ भनेका छन्, अघि नै भने जस्तो कुन गोजीमा छ के हो थाहा भएन। 3 अर्ब रुपियाँ कहाँ छ त सर? त्यसो भए 3 अर्ब रुपियाँ आएको हामी दाँत तिखारेर बसेका छौँ।
त्यो अहिले त छ नि, डिभेन्चर रिडम्सन रिजर्भमा छ। डिभेन्चर रिडम्सन रिजर्भमा भएको पैसा जो डिभेन्चर होल्डर हो तिनीहरूलाई फिर्ता गर्ने पैसा हो, सिद्धियो। होल्डरले चाहिँ र्याल चुहाएर पाइन्छ त्यसमा।
सीताराम.com भएछ सर अब।
उहाँले त यस्तो भनेको होला कि त्यो पैसा लिएर कमायो होइन, त्यसको पुँजीमा एड भएर कमायो, अनि त्यो कमाएको पैसा नि सब निकालेर दिन्छ, त्यो विथ पैसा दिन्छ भनेको जस्तो होला कि। त्यो पैसा कमाएपछि उसको आफ्नै भयो त, लोन लियो कमायो।
ए कमाएको पैसा त अलरेडी आफ्नै छ त, त्यो पहिल्यैदेखि जोडिँदै त आएछ नि ब्यालेन्स सिटमा, के नयाँ गरेको छ त भनेको के?
त्यही त, त्यही गरिरहेको छ होइन सर। उहाँले यस्तो होला कि यो पैसा जसरी उसले कमायो अनि सबै त्यो निकालेर दिन्छ भनेको होला कि।
हरेक वर्ष कमाएको पैसा त हरेक वर्ष जोडिएछ तपाईँको प्रफिटमा। अलरेडी तपाईँको ट्याक्स तिरेर बचेको नेट प्रफिटमा आइसक्यो त।
हजुर सर।
एउटा अर्को कन्डिसन चाहिँ के रहेछ भन्दाखेरि जस्तो minimum paid up requirement छ नि, त्यो मिनिमम पेड अप क्यापिटल पुगेको अवस्थामा चाहिँ अनि कुनै 5 वर्ष, 5 आर्थिक वर्ष अझै बाँकी रहेको अवस्थामा चाहिँ यदि बोनस दियो भने चाहिँ त्यो वर्ष चाहिँ सिआरआरमा राख्न अनिवार्य हुने छैन भनेछ।
ठिक छ।
तर त्यसपछिको वर्षमा चाहिँ फेरि प्रोपोर्सनेट राखेर चाहिँ गर्नै पर्ने रहेछ। भनेपछि बिचमा कुनै वर्ष त यसो हेरेर खेल्न त पाइयो नि, होइन विष्णु सर?
ए सर, त्यो भनेको त्यसले के इफेक्ट गर्यो त भनेको के?
भन्नाले के इफेक्ट गर्यो
रिजर्भमा राखेन र जेनरल रिजर्भमा राखिदियो भने जेनरल रिजर्भबाट राखेको पैसालाई क्यापिटलमा ट्रान्सफर गर्न पाइयो भन्ने कुरा मात्रै न हो।
जस्तो त्यो जेनरल रिजर्भमै रह्यो त्यो वर्ष चाहिँ, अनि उसले बोनस इस्यु गर्यो सिआरआरमा नराखेर,
ठिक छ, बोनस इस्यु गर्यो अनि
अनि पछि बाँकीको वर्षमा फेरि प्रोपोर्सनेट रूपमा अब त्यो एक वर्षको लागि पनि मिलाएर राख्नु पर्यो होइन, पर्यो। तर त्यो
बोनस इस्यु गर्यो भने त्यसले इपिएसमा बढायो कि घटायो?
इपिएस त घट्यो।
अनि
होइन, मैले भनेको बिचमा खेल्न त पाइयो नि सर त्यो वर्ष भनेको कि होइन, त्यो वर्ष जस्तो यसो हेरेर जस्तो त्यो वर्ष किनेर खाएर बेचिदिने नि, मैले भनेको के त्यो पुरै म लङ टर्म 5 वर्षै राख्छु।
कुरा त त्यही त हो नि, जताबाट कान समाते पनि। ए बाबा, त्यो त तपाईँको कुरा हो के?
हजुर हजुर।
तपाईँले बोनस पाउनुभयो, तपाईँले सेयर बेचिदिनु भयो, अर्कालाई भिडाइदिनु भयो।
अँ।
खल्तीमा के असर गर्यो त? बोनस इस्यु गर्ने बित्तिकै प्राइस एडजस्ट भयो।
प्राइस अगाडि भयो, अनि अगाडि अलिकति बढी पनि त बढ्यो नि त।
प्राइस एडजस्ट भयो कि भएन?
ओहो, यत्रो बोनस दियो भन्यो, बढ्यो, तर पछि अब उसले उसको रिजर्भ घट्छ।
त्यो त यदि तपाईँको एडजस्टेड प्राइसभन्दा मासतिर गएर बेच्न पाउनुभयो भने तपाईँले नाफा खानुभयो। कुन केसमा नाफा खानुभयो? बेचेको केसमा नाफा खानुभयो
हो, बेच्ने नै भने।
सेयर होल्डरले, होइन? त्यसले तपाईँको इपिएस डिपिएसमा के फरक पार्यो भन्नुहोस् त?
इपिएस त घट्यो, डिपिएस नि घट्यो हो।
अनि
अर्को वर्ष फेरि किनौला नि अलिक पछितिर।
बढेको प्राइसमा बेचेर त्यही मूर्ख मान्छे भएको बेलामा बेचेर प्राइस घटेपछि फेरि किनेर नाफा कमाउला, त्यही नै हो सेकेन्ड्री मार्केटवालालाई फाइदा हो, अरू के फाइदा भयो त?
हो। होइन, त्यति त्यो फाइदा मात्रै भयो भने।